11:53 पुग्यो।
लु बाउ,
आजको यो बिजय दशमी 2082 सालको टिका सुरु भयो। अब आजको हाम्रो घरमा चाहिँ टिका 11:53 लाउँदाखेरि चाहिँ जेठो पाकोबाट सुरु हुँदैनले मै जेठो पाको परेँ। अब बुवा यता हुनुहुन्छ। अब बुवा सुरु गरौँ होइन त टिका?
गर्नुपर्छ।
ल छोरा बुहारी सुरु गरौँ होइन त टिका?
लु बस्नु बाउ,
गरौँ।
ल बुहारी आयोजक आजको, त्यसैले गर्दाखेरि यता भाइहरू बुहारीहरू हुनुहुन्छ।
बाउ यहाँ बस्नु यता।
अब
म चाहिँ यता होइन
हजुर
2082 सालको बिजय दशमीको
घुम्नु परेन,
हजुर।
टिका आशीर्वाद बुवाबाट म लिँदैछु।
बाउले, बाउ किन घुम्नु?
अब म यहाँ सबैभन्दा जेठो पाको मै रहेछु।
लु आउनु न, घुम्नुपर्छ
यसो पानीले छर्किनु पऱ्यो।
अब मेरो मिसेस चाहिँ
यहाँ।
आउट अफ भेली, काठमाडौँ बाहिर, नेपाल बाहिर छिन्।
पानी उ यहाँ छ है।
त्यसैले आज
आउट अफ कन्ट्री।
लु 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 बसौँ यता।
चाहिँ
लु
टिका चाहिँ म लाउन गइरहेको छु। फेरि तपाईँहरूले सोध्नु होला एक्लै टिका लाउँदैछ, यसको त के हो श्रीमती
लु दाजु,
गर हौ, आँखा देखाउनु
परिवार कता छ भन्ने जिज्ञासा पनि हुनसक्छ। मेरो श्रीमती चाहिँ बाहिर छिन् है,
छोरा बुहारी यहाँ छन् भनेर देखाउनु न।
छोरा बुहारी चाहिँ यतै छन्। अब मेरो बुहारी, छोरा बुहारी अनि मेरो भाइ, यता
यहाँ देखाउनु पऱ्यो
खोइ त उयो चाहिँ
भाइ बुवा हुनुहुन्छ, मेरो छोरा यता हुनुहुन्छ। अब
लु बत्ती
टिका चाहिँ मबाट सुरु गरेँ।
लु 53मा सायद
ल म टिका सुरु गरेँ, बाउबाट
यहाँ देखाउनु पऱ्यो क्या
यो टिका बाउ, यो टिका।
चाहिँ म टिका ग्रहण गर्दैछु।
अनि त्यहाँबाट ऊ यहाँ जमरा छ, उ यो चामल,
ल यो क्यामेरा कसले समातिदिने हो?
म पक्रिदिन्छु।
यहाँ चामल छ।
लु
ल म चाहिँ अब
मुस्नु चाहिँ कहाँ?
यो मुसेको चामल छ।
टिका लाउनलाई म रेडी
यो मुसेको छेउमा
हजुर, मुसेको चामल यो।
भएँ।
अलिअलि लगाऊ है।
अलिअलि लगाइदिनु न, त्यो भन्नै पर्दैन नि, त्यो त सोध्ने कुरै छैन नि।
ल म सुरु गरेँ। अब त्यस पछाडि बहिनीको पालो।
यहाँ बस।
इरा, ल मलाई लगाइदिनुहोस् बाउ।
बाबा म गरौँ।
तिमी हल्लाउँछौ
बुवाबाट चाहिँ अब म 2022 सालको बिजय दशमीको टिका लगाउन गइरहेको छु।
बुहारीलाई दियो होला अहिले यहाँ बस्नु।
ल बाउ,
ल इन्द्र दसरा
मेरो बुवाले 92 वर्षको बुवाले टिका लगाइदिनु हुँदैछ। यसरी नै सधैँ लगाउन पाऊँ, वर्षै पछि लगाउन पाऊँ।
इष्ट पाउने मनोरथ पुरा गर्नु।
यसरी सब परिवार सबै भेला भएर
कल्याणी विग्रह भगतम भगतम कृतिस्थ नारायणी
त्यो
लगाउन पाइराखौँ।
नौ दुर्गा भवानीले रक्षा गरेर ढाकेको
अलिक मुस्दिनु नि त्यो उयो।
टिका
ताकेको पुऱ्याइदिनु हे परमेश्वरी।
सुकिसकेछ।
दुःख सुख भन्ने कहिल्यै पनि नहोस्, सुखै सुखले
बाउले त तलतिर लगाइदिनु भयो, अब धेरै नलगाइदिनुहोस् न, धेरै
निधारमा अब आँखामा ल
आँखातिरै पुग्यो,
नलगाइदिनुहोस्, धेरै नलगाइदिनुहोस् क्या, झरिहाल्छ मेरो त।
आँखामा पुग्यो बाउ।
सबै परिवारदेखि सन्तोषजनक हुनु हे परमेश्वरी
निकिता।
नगर न, त्यहाँ छेकिन्छ।
नौ दुर्गा भवानी दिएको आशिष भुइँमा नखसोस्। सबै छोराछोरी श्रीमती सबैजनासँग चाहिँ सन्तुष्ट मन गरेर जानु हे परमेश्वरी नौ दुर्गा भवानी रक्षा गर्नु।
हो त्यहाँ ऊ देवाको आँखाको पुछिदेऊ न, उतापट्टि गएर पछाडिबाट जाऊ अनि उता जाऊ अनि देवाको आँखाको पुछिदेऊ न।
ल
ए बाउ, यो र अनि त्यो ऐको पैसा दिनु झिकेर।
अहिलेको पैसा कहाँको हो?
ल ल ल, धन्यवाद छोरी, धन्यवाद।
हो त्यतै होला।
यो होइन,
हो यो
यो
ल मलाई बुवाले दक्षिणा
हजुर, ए यो दुईवटा दिनु।
ल
जमरा दिनुहुँदैछ। ल बाउ म ढोगिदिएँ तपाईँलाई, खोइ ल्याउनुहोस् त
ल ल ल ल
ल अब बसेर खुट्टा दिनु।
खुट्टा यता।
ल जानु।
अब बहिनीको पालो, म यता लागेँ। अनि साइला भाइ बस, तिमी पनि बस न,
दिदी हो नि, म त यहाँ बसिरहेको छु नि।
त्यो सुकेछ कि के हो काकी?
सुकिया छैन,
त्यो माथि माथिको भएर होला।
रक्षा गरोस् हे परमेश्वरी।
सुकेको छैन, ठिक्क छ।
मेरो
जेठी छोरी भन्नु न बाजे।
बस्नु नि। यहाँ अब चाहिँ यसो गफसफ गर्दै रमाइलो नाचगान गर्दै, नाच्नु आउँछ भने नाच्नु पनि भयो।
सबै
नाच्न पर्छ
आजको चाहिँ विशेष बनाउनु पर्छ कि आजको बिजय दशमी विशेष बनाउनु पर्छ।
ढाकेको ताकेको पुगोस्, सबैमा सन्तोक
यस्तो चाहिँ नि सबैजना भेला भएको बेली
बनाउनु पर्छ। आइपुग्यो जस्तो लाग्यो।
यो दिएको आशिष भुइँमा
कहाँ आउँछ? तलको हो, तलको नानी।
यताबाट पनि के भइरहेछ,
पर्दैन अरे, बस्नु।
खोइ
के चाहिएन।
दाजु यहाँ सबै दिनुभएको हो बाउलाई?
ए बाउ दिनुपर्छ,
एकछिन एकछिन
एकछिन एकछिन एकछिन है बाउ, दिनुपर्छ कि।
उयो एकछिन न, कति हतार लागेको। ए यो दुईटा है।
ए
हो यो
भएन राख्न।
ल ल हेर नि त्यहाँ।
त्यो हेर्दै राख्दै।
राख्न
ए बाजामा अँ ए
त्यो
ल
निकिता
साइला, ल
लु मेरो
आऊ न, कहीँ गएको तिमी?
साइलालाई त उहाँ दिइसकेको छु अहिले खाऊ।
काकी पनि जानुभयो काका छेउमा।
नानी आऊ।
दुईजना जोडी।
यतापट्टि।
नानी त पछि हो।
लु त सबैलाई पालो चाहिँ निकिताको फर्स्टमा आउनु पर्ने हो, सानो मान्छे कन्याबाट सुरु गर्नुपर्ने हो। यहाँ आउनु।
परार हामीले कन्याबाट सुरु गरेको नि, अनि त्यही वर्ष अनि बिहा गर्यो तिमीहरूको।
अँ होइन, अनि
ल हामी यसरी बिजय दशमी 2022 सालको बिजय दशमी हामीले यसरी
लो होइन,
यसपालि पछि कान्छाको बिहा गर्नुपर्छ।
मनाउँदैछौँ।
छोराछोरी सबै
मेरो भाइ साइला बाबुबाट आशीर्वाद लिँदै
निकिता फर्स्ट हुनुपर्ने हो कि तर नि।
होस् मेरा साइला
भाइ बुहारी, ल 82 सालको बिजय दशमीको शुभ अवसरमा हामी सम्पूर्ण सपरिवार यसरी
पुऱ्याइदिनु हे परमेश्वरी।
को हेरेर आउँछ है।
भेला भएर
के हो यस्तो?
कताको हो?
दसैँ मनाउँदैछौँ।
ऊ यहाँ छ
जमरा त्यहाँ
हो, त्यहाँ जमरा छ अनि गोजीमा
ल अब त्यहाँ बाउ दिनुहोस् दक्षिणा, दक्षिणा दिनुहोस्।
दक्षिणा बाउको गोजीमा छ।
अघि दिइसकेको छु नि मैले त्यहाँ तपाईँलाई।
हो त्यो गोजीमा छ बाउको, झिक्नुहोस् त।
बाजेले यसो गरिदिउँ होला, यहाँ राखिदिउँ होला, बाजेले बिर्सिहाल्नु हुँदो रहेछ के हो।
यो सबै दिनु हो नि त।
सबै दिने हो नि।
एउटा मात्रै छ त्यहाँ।
बाउले त व्यापार गर्नु होला त्यसो।
बाजे कन्जुसाइ नगर्नुहोस् न।
साइला छोराको लागि दाजुले स्पेसल दिनुभएको छ के अरे दक्षिणा।
ल अब खुट्टा निकाल्नुहोस् बाउ।
खै ल ल म आफै आउँछु, म आफै।
ल खुट्टा दिनुहोस्। आधी मात्रै दिँदा हुँदैन। अब बुहारीको पालो।
भइसक्यो।
खोइ दाजुलाई ढोगिदिउँ।
Nikita no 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 no, लडिन्छ यहाँनिर।
खोइ म
ल हातैमा आउँछ, हातैमा, हातैमा।
अरू बेलामा चाहिँ हातैमा ढोगियो भने यो ढोगिरहनु पर्दैन नि।
दुर्गा भवानीले रक्षा गरोस् हे परमेश्वरी मेरा साइली ज्वाइँलाई छोराछोरी श्रीमती श्रीमान
अब त्यस पछाडि आशिषको
कान्छा
सबै
कान्छा
ए कान्छा
सन्तुष्टि हुनु, सन्तुष्टि दिलाइदिनु हे परमेश्वरी नौ दुर्गा भवानी।
त्यसपछि अनि आशिष।
रक्षा गर्नु, आँटेको ताकेको पुऱ्याइदिनु। विश्वासै आयो म सबैजनादेखि सुख शान्त होस्। परमेश्वरी मेरो आशिष यति नै छोटो मिठो।
लु यी बाउ यो र अनि ऊ त्यहाँ जमरा।
जमरा हो त्यहाँ छ बाउ। जमरा अलि धेरै झिक्नु है,
ए ल देख्दिनँ
अलि अलि अझै अझै
अलिक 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 गर्नु न, अलिक यत्रो जमरा
अझै।
अझै जमरा धेरै छ, धेरै लाउनुपर्छ हो।
छ, खेरा मात्रै हुन्छ। आज पक्कै लाउनुपर्छ आज।
हजुर
पाहुनाहरू आउँछन् नि त,
बाउ।
छ काका अझै आधी गाटुनभन्दा धेरै छ।
त्यही त नि, त्यो थाहा छ त, त्यही भएर जमरा सिद्धाउनु त भएन।
अब चाहिँ लास्टमा हो।
अब दाजु भाउजूसँग बस्नु तिनजना।
नौ दुर्गा भवानीले रक्षा गरोस् हे परमेश्वरी मेरो
फर्स्टमा लगाइदिनु पर्छ क्या सानो मान्छेलाई, होइन केटाकेटीलाई।
होइन रोल वाइज जान्छ नि, बडा भनेपछि बडाबाट सुरु गर्नु पऱ्यो नि, ठुलोबाट।
दिएको आशिष होस्, सबै कुरा पुऱ्याइदिनु, आँटेको ताकेको
तर हामीले परार चाहिँ उ गरेको नि, नानीकोबाट सुरु गरेको, त्यही
अँ होइन, कन्याबाट उठाउनुपर्छ कि, कन्या केटीबाट।
विश्वासै आयु
भनेर।
म युवरान दिदी
पुऱ्याइदिनु हे परमेश्वरी नौ दुर्गा भवानी।
छिटो आउनु भएको थिएन होला दाजु होला।
रक्षा कुनै किसिमको मन्तव्य नलागोस्, रोग भेग नलागोस् हे परमेश्वरी, आँटेको ताकेको पुऱ्याइदिनु। ल
लु बाउ यी जमरा,
ल आशिष बस। ल बुहारी पनि यता, अनि ऊ
अब दिनुपर्छ।
लु दुईजना बस्नु अब।
दाजु भाउजूसँग ए यता बस्ने दादा त्यहाँ अनि भाउजू त्यहाँ,
ल हुन्छ, हातैमा हातैमा।
भाउजूभन्दा यता बस्ने।
भाउजूसँगै बस्ने।
हो त्यसरी। ल नयाँ दुला दुलाई फर्स्ट टाइम बाउ अलि मजाले आशीर्वाद दिनु।
यहाँ साइला ए कान्छा यहाँ समात्दै एकछिन।
हुन्छ एकछिन है।
ए अँ
दुर्गा भवानी रक्षा गरोस् हे परमेश्वरी मेरो नातिनी
मेरो पालो हल्ला है।
खै कता यहाँबाट मजाले देखिने, नहल्लाइकन यो त हल्लिन्छ क्यामेरा हल्ला बिस्तार।
हजुर हुन्छ हुन्छ
ए उहाँ जानु नि,
राजी खुसी खुसी मुख उज्यालो
नहल्लाई नहल्लाई,
हजुर हुन्छ
सबै कुरा पुऱ्याइदिनु हे
टाउको मात्रै देखियो, उधो जानु।
हजुर म यता आउँछु।
परमेश्वरी नवदुर्गा भवानी।
बाल बच्चाले डाँडा काँडा ढाकुन् भनेर आशिष दिनु बाउ।
मेरो मेरो पनातिहरू देख्न पाऊँ हे परमेश्वरी, मेरो आशिष यति नै हो। ल
ल यी बाउ,
हाम्रो
हुन्छ बाजे, यसलाई कानमा राखौँ।
अब हाम्रो पालो आयो बाजे, उसले त हामी।
सबैजनाको बाबादेखि ल
बाबालाई ढोक न, हातैमा ढोक्दा हुन्छ।
ल ल यहाँ हात हात हातैमा
अब अस्ति खुट्टा ढोकिसकेस्।
सबैभन्दा
म यता छु है बाजे, यता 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 छु म।
हजुर
ल सिधा लगाइदिनुहोस्।
काका
कपाल देखियो।
हो
लौके लौके गति दुर्गा धन हाम्रो नातिनीले हकेको ताकेको पुगोस् पुऱ्याइदिनु हे परमेश्वरी नवदुर्गा भवानी।
बाउको बोलेको आओस् न।
छोरा छोरी नाति नतेना पनातिहरूले पनि सुख शान्ति दिउन् दिलाउन् हे परमेश्वरी नवदुर्गा भवानी माता। मेरो नातिलाई पनि खुसी साथ जिन्दगीमा बसौँ, दुई दम्पतिमा कहिले पनि नराम्रो कुरा नहोस् हे परमेश्वरी। ल
ल बाउ यी यो
अलि अलि दिनु बाउ, अलि दिनु। मजाले चपक्क लाउ।
देखियो खोइ
खोइ भयो
अँ बाउले टिप्नुहुन्न अनि।
टिप्नु न, काकीलाई दिन्छु। ल हस् बाजे, धन्यवाद।
भगवानी
ल
ल कान्छी, अब कान्छीको पालो, कान्छीको पालो।
अब मेरो निकिताको पालो यता आउनु ल। खै उयो गरिदिउँ, रेडी गरिदिउँ।
ल मजाले बस, त्यो सपक्क पारेर बस्ने,
ल बाउको आशिष यहाँ अलिक नजिकबाट सुन्नु पर्यो, बाउले के भन्नुहुन्छ,
सपक्क पारेर। हो त्यहाँ लगाइदिनुपर्छ।
नवदुर्गा भवानीले रक्षा गरोस् मेरो नातिनी
बाउको के छ?
निकिता, निकिता नातिनी।
नातिनी निकिता राम्रो पढ्नु गुन्नु
यो गर्ने भनेको होइन भोइस कल।
मम्मीले उठाउनु भएन।
सबै ध्यान दिएर पढ्नु, राम्रो ज्वाइँ नाति ज्वाइँसँग पनि राम्रो मिलमिलाप हुनु, सबैसँग हाँसी खुसी राजी हुनु होस् हे परमेश्वरी।
यसले छेकेछ नि, यसले टर्केछ।
यो जिन्दगीमा यस्तो नाति नातिनाहरूसँग बस्नु बस्नु गर्नु कराउनु नपरोस् र मेरो नातिनीले राम्रो गरी यो जिन्दगीमा बिताउनु, मेरो पनातिनीहरूसँग पनि मजाले बसेर खानु बस्नु।
उताबाट गर्दा ठ्याक्कै टर्किँदो रहेछ। एन्टी लाइट भएछ। अलिकति उताको झ्याल नआउने गरेर के।
परमेश्वरी नवदुर्गा भवानी विद्या प्राप्त गर्नु, सरस्वती माता विद्या प्राप्त गर्नु। ल
ल यी बाउ,
त्यो टाउकोमा त ल
यो दिनु न बाजे अलिक, यो पनि दिनु ल,
ल
ल खोइ
यो पनि, यो पनि दिनु ल। बच्चा दिन्छु यता बाजे।
ल सबैलाई
बाजे
आजको सक्यो अब।
ए यता पनि थियो।
सबैलाई नमस्कार गर्नु पर्यो।
ल अब उठेर
सकिएको।
सकियो अब।
सक्यो बाउ। अब नानी उठ्ने देवादेखि लिएर सबैलाई नमस्कार गर्ने, तिम्रो त सबजनालाई गर्नुपर्छ।
ल नमस्कार, ल भाग्यमानी हुनु, ल भाग्यमानी छोरी, ल भाग्यमानी,
ल ल ल बाबा,
अब यो कहाँ
भाग्यमानी हुनु। ल बुवाले टिका लगाइदिइसक्नुभयो।
ल बाबालाई अब ल यहाँ आऊ।
हामी सम्पूर्ण परिवारहरूलाई टिका लगाइसक्नुभयो, आशीर्वाद दिइसक्नुभयो र हामी आजको 2082 सालको बिजय दशमी हामी मनाइरहेका छौँ।
अब काका दादा
अब
ल दादा
दाजुभाइहरू आउनु बाँकी छ।
कहिले सानो मान्छेको खुट्टी
हाम्रो धोबीघाटतिरको भाइहरू, लुबुतिरको भाइहरू, बुहारीहरू, बहिनीहरू, धोबीघाटको
लाउँ त अब म यो लगाइदिन्छु
ल आशीर्वाद ल यहाँ।
भाइ बुहारीहरू, भतिजा भतिजिनीहरू, सम्पूर्ण हाम्रा परिवारभित्रका हाम्रा दाजुभाइहरू आउन बाँकी छ।
जमरा यो त कस्तो राम्रो भन्छ त, यसरी त टक्क लाउनुपर्छ।
हामी इन्तजारमा छौँ, उहाँहरूको पर्खाइमा छौँ।
ल अब हाम्रो परिवार जति एउटा सेल्फी कसरी खिच्ने?
भयो
खिच्नु परेन?
ल, बुवाबाट चाहिँ हामीले टिका ग्रहण गरिसक्यौँ, आशीर्वाद लिइसक्यौँ।
हामी एउटा एक ग्रुप फोटो खिच्ने कि दाजु?
हजुर
हजुर, एक ग्रुप हामी फोटो लिने कुरा पनि भइरहेछ।
अनि त्यसपछि अनि खाने।
ल,
यता बस्नु।
उहाँ किचन गएर कोही कोहीले हेरेर यहाँ त ल यहाँ आउनु त, यहाँ यहाँ यो कति भयो साटौँ न त,
दियो बत्ती बलिरहेको छ, शुभ साइतको बत्ती बलिरहेको छ। यसरी बिजय दशमीको बत्ती पनि देख्न सकिन्छ।
हेरौँ न, let me see
हामी जमरा यसपालिको राम्रो सप्रेको जमरा पनि हामीले हेरिसक्यौँ।
कति भएको छ। म साटौँ साटौँ न, साटौँ मेरो बन्द भएको छ।
अब सेल्फी लिने
अब हामी सेल्फी लिन्छौँ है त।
हजुर यस्तो गर्नुपर्छ है कि यस्तो गर्ने?
हाम्रो हाम्रो फ्यामिली ग्रुप फोटो होइन त यो।
हाम्रो फ्यामिली ग्रुप, मेरो बुवा, मेरो साइला भाइ, मेरो छोरी भतिजिनी, मेरो चाहिँ छोरा, मेरो बुहारी,
ल है ल 7 6 भइसक्यो।
ल
ल ल ल
भाइ बुहारी, अनि मेरो छोरा बुहारी आइन्, मेरो छोरी बुहारी आइन्।
ल ल ल ल छिटो छिटो छिटो
फोटो फोटो
ल है ल है, छोरा बुहारी, अनि उता भाइ बुहारी, यता भाइ छोरी, अनि उता मेरो भाइ कान्छा भाइ, मेरो बहिनी,
खोइ त
आउँछ 10 सेकेन्ड।
मेरो ठुली बहिनी
फेरि एक बार फेरि वान मोर।
कान्छी बहिनी चाहिँ आउने कुरा छ, आउँछिन् होला।
आउँदैछिन् आउँदैछिन्।
अब माइली बहिनी चाहिँ पहाडमा छिन्। अब के गर्नुहुन्छ, हामी
ल
कान्छा
बहिनीहरूको प्रतीक्षामा छौँ।
अलिक के हो क्वालिटी छ क्या हो?
ल, बिजय दशमी 2022 सालको बिजय दशमी
कोल्टे छ जस्तो लाग्यो।
स्ट्रेट बनाउन
यस्तो मनाइयो, कस्तो मनाइयो त
कसरी बनाउनु यो
जा जा।
भन्दाखेरि अलिअलि यसो हुस्की लगाइयो भने पो गफ पनि आउने रहेछ त।
हो त्यति
भइहाल्यो नि,
स्ट्रेट भयो।
अब नखाने भएपछि त खोइ त गफ कस्तो।
त्यो दाहिनेपट्टिको स्ट्यान्ड चाहिँ छोटो भयो जस्तो लाग्यो।
कान्छाले त लिँदैन, साइलाले त अलिअलि लिएको छ नि, यसो दिनु पऱ्यो नि त, गफ
अब म त आइन्जेल त अब
सबै ठुलैमा।
दिनु पऱ्यो, गफ दिनु पऱ्यो, नाच्नु पऱ्यो, के छ त।
अलिकति
खाने पिउने उसो
दसैँको चाहिँ नि अब 22 सालको दसैँ यस्तै मनाइयो, यस्तै रह्यो।
दसैँसम्म कुर्नेसम्म चाहिँ मनाइन्छ।
ल ल ल ल ल फोटो
अब आज र भोलि
ल
आयो है ल
हो दसैँ, त्यस पछाडि त अब
ल
यहाँ
दसैँ भनेको
स्माइल।
छेकिन्छ।
यस्तै हो। हामीले चाहिँ फ्यामिली ग्रुपको फोटो लिँदैछौँ। ल, कस्तो भयो हेर्नु होला,
सकिसक्यो त, अघि नै क्लिक
राम्रो
फेरि
भइसक्यो।
लाग्यो भने हेर्नु होला, फुल वाच गरिदिनु होला।
अर्को पनि हाल्ने नि बुवाले। ल स्टाइल स्टाइलको गर्ने नि त।
यस्तै छ।
ल
ल, आयो है आयो। 8 7 6 5 4 3 2 1
निकिताले के गर्छ है?
ल
ल
आयो फोटो। ल, राम्रो बन्यो फोटो।
ल चेक गरौँ, चेक गरौँ त।
मैले त यस्तो गर्ने।
हो र देखिन्छ पछि। ल
काठमाडौँको दसैँ कस्तो रह्यो त?
तपाईँले मेरो यहाँ फोटो खिच्नु पर्थ्यो कि एउटा।
यस्तै रह्यो काठमाडौँको दसैँ।
ठिक छ कि भएन?
मलाई त दसैँ त आएदेखिको लागेको लागेकै
फेरि यसो गर्नुपर्छ।
त्यहाँ बस्नु बस्नु त, त्यहाँ बस्नु त पछाडि।
छ। के
नभए अगाडि बस्नु काकी, आउनु अगाडि नै,
फेरि वान मोर
भएन?
अगाडि आउनु त काकी।
पछाडिको यो भएन।
अगाडि ल अगाडि बस्नु
पछाडि यो सबै उयो भयो कि के भन्छ, यहाँ आउनु त, यसरी नै बस्दा हुन्छ बरु।
यसरी। ल ल हुन्छ त्यसरी
अँ पछाडि त अनुहार क्लियरै आएन। ल निकिता पनि यता आउने भए यता आउनु, सानो छ
एकछिनै। नानी तिमी अगाडि आउने। सानो मान्छे अगाडि आउने।
यो। फुपूलाई देखिन, फुपू अलिकति यता यता आउनु न, यता यता।
त्यो फ्यातक्क पारेर नबस न, यसरी घोडा टेकेर बस, सानो हुन्छ, धेरै मान्छे सानो हुन्छ फेरि।
बहिनी बाउ उता छ, उता सर, उता बस्नु, यहाँ बस्नु।
तर यता अलिक यता आइज।
अलि यतापट्टि ढोकेर।
हुन त भ्याइरहेको छ, तैपनि यहाँ बस्न, यहाँ बस्न।
बाजे छेकिसक्नु
यहाँ अटिन्छ भेट्न त अटिन्छ।
यसलाई यस्तो गर्नु पर्यो,
बाउको टाउको टोपी मात्र देख्यो त।
अलिकति निहुरिनु पर्यो अब हामी।
बाउ अलि सिधा भएर बस्नु न, बाउको
यसपालिको
ल
टोपी मात्र देख्यो।
ल ल लु लु
आयो।
यसपालिको विजय दशमीले सबैको रक्षा गरून्।
ड्याडी, एकछिन एकछिन, को कस्तो छेकिन्छ हेर्नु है। लु
खै फुपू देखेन नि त।
बाजे पनि देख्नु है, अनै गरेको छैन कि त्यहाँ, अन गर्नु न। यहाँ वाइटमा खिच्नु।
फुपू अलिक
यता आउनु तपाईँ, यता आउनु, यता आउनु।
ल ल ल ल ल ल।
यहाँ
ल ल ल
को छेक्यो? बाबा छेक्यो।
ल, अब भयो है।
भयो।
बाजेलाई चाहिँ बरु भुइँमै ल्याउने बेलामा बाजे छेकिनु भयो।
बाउ कुक्रुक्क पर्नुहुन्छ अनि
बाजे अलि यसो गर्नु न, टाउको
बाजे उभिनु
देखिँदै देखिँदैन।
ठाडो गर्नु, टाउको ठाडो,
तिमी यसरी
हो हो, त्यसो
फेरि
पछि ढल्किनु ल निकिता, लु छिटो छिटो, लु फेरि मै फेरि
भयो भने चाहिँ देखिन्छ। ल
यो
टाउको ठाडो गर्नु पर्यो, शिर ठाडो गर्नु पर्यो। तपाईँ त उहाँ लुकिजानुभयो।
यसो गर्नु न कि बरु यसरी चाहिँ देखिन्छ हेर्नु है।
ल ल, छिटो आऊ तिमी, छिटो।
एकछिन नानी, एकछिन
भाउजूले गर्नुहुन्छ कि तिमीले बिगार्छ, हल्लाउँछ।
खै त्यो छेकिन्छ नि उतापट्टि,
यसो गर भने चाहिँ देखिन्छ कि यसरी।
ए यो निकीले फेरि
यसो गर, को छेकियो अब?
अनि उतापट्टि छेकिदिनु भयो नि त।
ल हो, यति गऱ्यो भने ल ल भयो ल।
ल ल
हाँस्नु निकिता, तिमी त हाँस्नु।
ओके,
हाँसेको मैले त यो जमरै काटिदिइसकेँ, यहाँ अघि मेरो मुखमा परेछ।
2 1।
ल अब चाहिँ अलिक राम्रो आयो कि।
ल
ल भयो नि त फाइनल,
ल को को देख्यो? लु आफै आफै चेक गरौँ ल।
ल
सबै देख्यो। ल
अँ
सबै देख्यो अहिले चाहिँ।
ल के अझै खिच्ने?
ल एउटा
धन्न यी काटीको जमरा यहाँ चुटाइदिएर मात्रै भएको, नत्र त मेरो त
छुट्टाइ नै दिएको कस्तो।
ल अब अलिकति उज्यालो बढाउँछु है,
ल ल ल
लास्ट।
अलिकति ब्राइटनेस बढाउँछु।
ल
ल लास्ट
ल हो हो ड्याडी, अलिक उज्लिनु है, तपाईँ झिकिहाल्नुहुन्छ।
अनि जुरुक्कै उठ्ने है,
हो, त्यसो भने ल।
ल हजुर ल ल
जुरुक्कै भनेर शुभकामना भन्नु सबैले। लोके शुभकामना, ताली सबैले उठेर उठेर उठेर, ताली ताली ताली, शुभकामना। कान्छा
लु ल ल ल, ह्याप्पी दसैँ। लु पैसा देखाउने।
ह्याप्पी दसैँ। अब फेरि पाहुनाहरू आउँछन्, त्यसपछि
अब खानपिन
नाच्ने।
कहाँ कस्तो के भनेको तपाईँलाई पो पर्दैन त, बाउ बुढो मान्छे
ए होइन, म ह्याप्पी भनेको।
कतिको भोक लागेको छ बाउ?
हेर्नुभयो?
अहिले चाहिँ अलिअलि
हजुर।
लाग्दैछ।
लु
काकी एउटा आशिषको
हजुर
अब
मेरो फोटो खिचिदिनु न यहाँनिर कहाँनिर खिच्नु?
ल,
बुहारीले हाम्रो अब घरका मुलीले अब
कसको?
निकिताको
दिनुहुन्छ बिस्तारै। अब उता पाहुनाहरू
यहाँ बाजेसँग खिचौँ ल एउटा, यहाँ बाजेसँग खिचिदिनु नि त यहाँनिर।
आउँछन्, हाम्रा घरका दाजुभाइहरू पनि आउँदैछन्।
यहाँ आउनु, उता बस्नु
हाम्रो फोटो खिच्ने काम जारी रहनेछ, पछाडि पनि हाम्रो जारी रहनेछ कामहरू, यसरी अगाडि बढ्दैछ दसैँको।
सिधा खै तपाईँ
उ त्यो घोडा जोड्नु, खुट्टा चाहिँ नटेक्नु न, बाउलाई जाडो
खुट्टा जोड्नु,
ल
भयो क्या, खुट्टा टेक्दै हुनुहुन्छ आफ्नो खुट्टा आफै।
सिधा बस्नु यसरी, सिधा ढाड सिधा गर्नु, ढाड सिधा।
हाम्रो बाजेसँग नाति बुहारी,
यो हो कि यो
बाजेसँग
यो पनि हो नि।
नाति बुहारीको फोटो सेसन हुँदैछ।
खै
हो त्यसरी, हो त्यसरी।
ल
ल सिधा बस्नु यसरी।
ल यसरी हुँदैछ।
अब
यता चाहिँ नि क्यामेराम्यान चाहिँ हाम्रो साइली बुहारी फोटोग्राफर।
ए टाइमरमा छ, म टाइमर हटाइदिन्छु त, कामै छैन यो।
किन उठेको त अनि टाइमरमा रहेछ।
आमा, तपाईँको दक्षिणा कति आयो?
फुपूको पनि तिम्रो जति हो।
तपाईँको?
लु बाजे हेर्नु त्यहाँनिर
नानी ऊ त्यो किचनको पर्दा लगाइदेऊ त जाऊ।
ल राम्रो तस्बिर आयो। ल गुड गुड लक बाजे नाति बुहारी, गुड लक।
म त त्यो दिदीले त्यो के गरे हो, नानीले त्यो।
भयो काकी।
यसबाट राम्रो आउँछ र
यस्तो क्लियर छ कि यहाँ रेकर्ड भइसकेको छ है।
रेकर्ड भयो?
हजुर
ए ल भयो।
17 गइसक्यो। लु दाजु केही भन्नु छ दसैँमा?
ए अब म दसैँको यस्तो राम्रो मिठो आज खाइँदैछ, साह्रै मिठो खाना म यसरी खाँदैछु। अब आलु हेर्नुहोस्, यो हो मासु छ, अनि अचार छ, यस्तो छ हेर्नुहोस् त, यो
वाउ वाउ
खाने
यस्तो किसिमको छ खानेकुराहरू, दाल छ।
खाने
म अब यस्तो मिठो गरेर खान्छु कि अब यस्तो घर परिवारहरूले बनाएको साह्रै मिठो खाना आज म दसैँमा टिकाको दिन खाँदैछु।
के भन्ने है काकी,
ल यता बुवा पनि हुनुहुन्छ, खाँदै हुनुहुन्छ, यता भाइ पनि खानुहुँदैछ।
लु बाउलाई पनि देखाउनु पर्यो।
म खाएँ है। लु यता ओहो, ल
के भन्नुहुन्छ?
यो आलु साह्रै मजाले यो पकाएको रहेछन् बुहारीले।
अरू सबै आशिष के
यसरी दाल यस्तो राम्रो बाक्लो दाल छ। दाल यसो गर्दाखेरि पनि तरल पदार्थ एकदमै
यो आलु, यो आलु
हाम्रो बाउलाई पनि मिठै भएको होला नि त होइन?
भरिरहेछ।
मिठै छ नि।
अब के भनेको
राम्रै छ।
ल यसरी
लु खानु, यति खानु खानु।
मुकबाङ
को हो?
मासु।
को मान्छे हो त्यो मेरोमा चढ्ने?
यहाँ पर्खिनु है, म यहाँ पोर्क हालिदिन्छु दाजुलाई।
अझ पोकको आउँदैछ रे दाजु मासु, एकछिन त कुर्नै पर्यो।
खै त यहाँ बाजेलाई
खाने नि कन्टिन्युस है, त्यो मुकबाङ हो नि त।
ल खोइ यता हेरौँ, खोइ पोक आउँदैछ रे। खोइ यहाँ बुहारीहरूले बनाउँदैछन्, यहाँ छोरा बुहारीहरूले बनाउँदैछन्, यता बनाउँदैछन्।
अब यहाँ बोसोवाला,
ल
बोसोमा त्यसो मासु।
त्यही त बोसो मासु रहेछ।
हेर्नुहोस् है,
खै त यहाँ मलाई त्यता देखाउनु खै।
ल मासु ल हुन्छ बढी यति।
मम्मी
ओहो ल हेर्नु। ओहो
मम्मी
होइन, अगाडि छिटै अगाइहाल्नुभयो क्या हो? गर्नुभयो त नि।
मिठो छ, मिठो भनेको।
बाउ भात भात हाल्नु थोरै।
हजुर अलिकति
बन्द चाहिँ कहाँ गर्नुपर्ने हो?
के थियो र त्यो त?
यहाँ है मासु।
यत्रो सानो भयो भने ऊ कान्छा पनि छ है फेरि।
यिनीहरूलाई अब खाएको अरे हौ।
तपा तपा
मुनि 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 अब भयो, मुनि मुनि।
एकछिन।
दाजु खाना थोरै लगाइदियो।
थोरै
कसरी
म थपेर पनि खाएँ। ल यसरी खाइन्छ। लु यहाँनिर ल पुग्यो, यसरी खाइन्छ।
बनाएर त अब खै। ए होस् न रेकर्ड।
यसरी खाइन्छ,
कोकहरू पनि छ निकितालाई कोक दिँदा हुन्छ र।
खानु मासु
हातले खाने हो, आफ्नो हात जगन्नाथ साह्रै स्वाद हुन्छ कि
निकिता मम्मी कोक खाने?
कान्छा काकालाई देऊ न।
हातले खानु साह्रै मजा लाग्छ मलाई।
बाउ एक पिस यो
के हो?
ऊ बङ्गुर, अरूको चाहिँ एक पिस खानु न सानो।
खोइ मेरो उयो
यो बङ्गुरको मासु,
कोक खाने ग्लास।
मलाई पनि देखाउनु न।
बङ्गुरको मासु
म पनि।
पानी तातो रे।
अरू त कसले गर्छ पानी अनै गरेको छ।
म त यहाँ छु।
काका पानी उल्टी भइरहेछ।
हेलो।
मिठो छ।
मिठो छ।
मैले खाएको कसरी खाँदैछु, मिठो गरी खाँदैछु।
मिठो गरी खाँदै हुनुहुन्छ। हेलो। म सबैलाई देखाउँ। उहाँ हेर्नु बाजे, यहाँ हेर्नु फुपू खाँदै हुनुहुन्छ।
ल
आशिष दादा।
डेडी त खाँदैन, कोक खानुहुन्छ?
बाबा खाइन्छ।
मिठो छ देवा, देवा मिठो छ।
एकदम मिठो। अचार स्वाद
हेर्नुहोस् त
चपाल।
बाजे पुग्यो।
मजाले खाइरहनु भएको छ। हेर्नु त सबैजना यहाँ काम पनि छ।
खान्छ खाना ल्याउँछु है।
होइन, एकछिन बस्नुहोस् है।
हो
अनि मेरो बाबा पनि आइपुग्नु भएको थियो क्या आज, आइपुग्नु भएको छ, आउनु चाहिँ भएको छ क्या आज।
लु बोला बोला अरू पनि ब्लग बनाउँदा कान्छी।
ओके
त्यसलाई चाहिँ सिटी नै हालिदिनु पर्ने कि
ल गरौँ त, मैले यसरी खाँदैछु।
ऊ हेर्नु त
सबै रङ माथि राख्दै भने सबै दिइहाल्छ।
कोही कोही चाहिँ यता हुनुहुन्छ,
चिकन
मामु यहाँनिर हुनुहुन्छ मेरो।
झन्डै जति मात्रै रहेछ अन्त। के भएको अरूले त पैसा त्यति थाहा छैन, त्यसले त पैसा बढाएको पो त्यसरी त।
फ्रिज पनि नयाँ लिएर आउनुभएको रहेछ क्या। आज चाहिँ पाहुनाहरू पनि आउँछन् अरू।
त्यसकोमा
त्यहाँतिर त मैले बाँड्छु, दिँदै दिँदैन।
हो।
यहाँ दालमा पनि हाल्नुपर्छ।
मेरो चाहिँ फेरि युरान दिदी हो क्या।
अलिकति लगेर काकालाई दिनु, अनि यहाँ
कोक कोक खाने भाँडा पनि अचम्मको छ।
अर्को तगाउनलाई।
लगिदिनु।
हेर्नु न गाइजहरू, कोक खाने भाँडा पनि अचम्मको छ।
अन्त गाइजहरू पो रहेछ नि कि गाइजहरू चाहिँ।
यसपालिको दसैँको उपहार कोकसँग के भन्छ
कोही पनि छैन।
ग्लास पानी पर्यो,
ग्लास फ्री भन न, अफर।
पानी पर्यो माथि केही सुकाएको छ माथि यो मेरो
पानी चाहिँ परिरहेको छ होला, हेर्नुहोस् त, पानी परेको जस्तो लाग्छ तपाईँहरूलाई।
पानी परिरहेछ पानी।
हेर्नुहोस् त, ल यता सबैजना।
बाउलाई
पुग्यो अरे।
यत्रो सिद्धाएँ मैले भात।
भाउजू कोक,
ओके ओके ओके।
भाउजू चाहिँ स्टाइल हो कि हो गरेर किन हान्नु भएको, कस्तो छ?
यस्तो मिठो गरेर खाइयो, यस्तो मिठो खाइ कान्छी।
अनि यहाँ छ
नहल्लाउ न, धेरै नहल्लाउ न, ऊ देवालाई देखाउ न, देवाले मुकबाङ गर्नुभएको सक्नु पऱ्यो नि त नि देवाको त्यो खानेकुरा।
यो वाला पनि देखाउँछु।
त्यो भारी हुन्छ, फुट्छ।
ल यहाँ भाउजूसँग मजाले बस्ने। यहाँ कोक खानुहुन्छ? म कोक दिन्छु।
कोक दिनु न।
केही खाएको छ छैन बिहान?
छैन, पहिला माम खानुपर्छ।
त्यसो भए खाली पेटमा कोक नखानु ल, ग्यास्ट्रिक हुन्छ।
माम खानुपर्छ पहिला।
अब माम खाने यहाँ यसरी अहिले तपाईँ र म मुकबाङ गर्नुपर्छ क्या, त्यहाँ कुनामा बस्ने देवाको च्यानलमा हामी पनि मुकबाङ गर्नुपर्छ आज।
हुन्छ,
हजुर। ए त्यो यहाँको नि त्यो ए आज तपाईँ र म मुकबाङ गर्नुपर्छ नि दसैँको है, झ्याप्प लगाएर सुँगुरको मासु चाहिँ बोसो बोसो
हेर्नु है त, यहाँनिर के पनि छैन।
त्यो बोसो खाएको देखाउनु पऱ्यो नि।
उसले त खान्छ, म त सक्दिनँ है।
हामीले चाहिँ टिकाहरू पनि लगाइसक्यौँ।
निकिताको मुकबाङ गरिदिनु पर्ने एक्लैको मजाले खाएको झ्याम झ्याम। आज त केही खाएको छैन होला, अलिक भोक लागिसकेको छैन नानी? छ अब एक्लै गरेर गम।
के पनि थाहा छैन।
268। अरूको लडमा काट्यो हामी हम्लाइहाल्नुपर्छ।
हामी
सिद्धाउन लाग्नुभयो उहाँले चाहिँ।
हामीलाई पनि 12-1 बजिसक्यो, हामी केही खाएको छैन, पानी सुद्धा खाएको छैन।
दाल यहाँ छ, दाल पनि खानु। अनि हामीहरूले चाहिँ प्राउन पनि थियो कि प्राउन खाइसक्यौँ सबै चाहिँ प्राउन।
हेलो हेलो हेलो, यहाँ देख्नुभयो हामीलाई?
ऊ माथि
अब
हामीलाई यहाँ आशिष र मेरो अटायर देख्नुभयो यहाँ?
त्यसरी खाइसकेपछि दाल चाहिँ होप्काउन मन लाग्यो।
हामीलाई आशिष र मलाई यहाँ।
फेरि भन्नु त,
दाल यति छ, दाल मैले होप्काएँ।
ओ हेर्नु, होपी गर्नुभयो उहाँले दाल।
हो ल हेर्नुहोस् त, भात खाएर मैले सिद्धाएँ।
अब
ल कान्छी सिद्धाएँ। अब ल हेर्नु त कान्छी, मैले खाएर सिद्धाएँ होइन त। ल हेर्नुहोस्, खाएँ सिद्धाएँ।
यहाँनिर
छैन सिद्धाइ। ल
मासु पकाउँछ।
नै क्या, म पनि खाएको
तिमी अहिले नेक्स्टमा अहिले एकछिनमा पकाउ न। त्यो कसरी अफ गर्ने हो त्यो? अहिले अहिले
मैले खाइ सिद्धाएँ। हो लु हेर है थाल कान्छी, खाइसकेँ कि सकिनँ त?
खाइसक्नु भएछ।
ल सकेँ मैले है।
अब उहाँहरू चाहिँ खाँदै हुनुहुन्छ है।
ल
Hi guys.
ल आज निकिताको मुकबाङ। ल झमझम खानु त ल, सप्प सप्प दाल हालेर झम झम खाने हो नि त मुकबाङमा त, अल्छी गरी गरी होइन।
है मैले है।
लु लु लिनु लिनु। अब अहिले फेरि पाहुनाहरू आउनु भने उयो हुन्छ कि म आशिषलाई दिन्छु।
आशिष खोइ तिमीहरू गर दुईजना खाऊ। ए फुपूलाई उयो लु है।
लो।
ल यो त फ्रिजमा राख्नु पर्थ्यो, भइहाल्छ।
एकदम मिठो छ यो चाहिँ।
उयो पोर्कको ऊ पनि दिउँ कि देखाउनलाई? यो
बोसो खान सक्छ?
बोसो
खान सक्छु अलिअलि।
म एउटा दिन्छु नि त।
खान्थ्यो नि, फटक्कै खाँदैन।
ए त फ्यालो भने चाहिँ फेरि म भरे कोचाइदिन्छु। यो खाने नखाने यस्तो बोसो?
कस्तो?
यस्तो बोसो नखाने?
नाइ त्यो सबै बोसो त खानु, त्यो सबै बोसो त खान सक्दिनँ म।
खाँदैन उसले, खाँदैन।
खानु नि, उठ्नु। अब हामी खान्छौँ है यहाँ बसेर। अब
यो चाहिँ आलु हो।
आलु पनि हुन्छ। के काकी नुनहरू लागेको रहेछ?
ए बिर्सेँ मैले त।
के अब मासु पनि नुन अन्दाजको भरमा त्यत्रो अहिलेसम्म त्यति ठुलो पकाएको थिएन मैले त। एकैचोटि त भट्टीमा गएर झ्याम्मै पकाइदिएको। कसले आधी आधी पकाउनु झ्याउ लाग्नु भन्दा त। तपाईँको पनि बनाउने हो मुकबाङ?
हाम्रो पनि बनाउनुपर्छ नि त त्यो बेला बेला।
हो ल, हामी कता बस्नु त्यसो भए? ल कुनातिर बस्नुहुन्छ।
यहाँ बसौँ।
हो त्यो कुनामा दुईजना बस्यो है अहिले त्यसो भए।
अनि त्यसपछि
यस्तो भात कति चाहियो तपाईँलाई? एक थाल चाहियो?
ठिकै, धेरै होइन।
ए बटुको सेपमा गरिदिनु के हो नि त।
दुईजना खाउँ न हामी।
यहाँ चाहिँ पानी हो क्या यो। अनि
निकिता दादाको च्यानल हेरेको छस् है त? अस्ति नै मैले मुकबाङ गरेको छु त्यहाँनिर।
ओके ल दादाहरू पनि गयो अरे क्या एकछिनमा
ओके
हो त्यहाँ
खानु न त्यही भएर। मेरो त एउटा दिदी पनि आउनुहुन्छ क्या 1 बजे,
1 बजे।
युवरानी दिदी अरे हौ, युवरानी
ए
1 बजी आउनुहुन्छ अरे, 1 बजी भइसक्यो, 1:10 भइसक्यो।
2 बजे आउनुहुन्छ होला।
2 बजी 3 बजी उनीहरू ढिलो आउँछन्।
ढिलो के ढिलो।
एकदमै ढिलो आउँछु नि।
जहिले त्यस्तै।
टिका त 1 बजे लगाएर होला,
ल तपाईँलाई म भेराइटी बनाइदिन्छु।
ल आऊ
काकी थप्दै खानुहोस् है।
म त पुग्छ।
ल
म त थप्दै खाने हो।
बोसो खानु सक्नुहुन्छ होला नि त्यति।
आउनु दिउँ पऱ्यो।
म नि आउँछु।
म यता सर्छु, यो कुर्सी उता सार नि तिमी।
मुकबाङ त फेरि खतरा हुन्छ नि।
भएको छैन, म आउनु परेन। सबै उयोमै हालिदिनु त, काँसे बटुकोमै हालिदिनु दाल पनि।
अनि त्यो हालेपछि त्यही त हो नि, अनि सबै।
अनि पछि त्यसपछि पो गर्ने
यो महाराजालाई जस्तो। ज्यू ज्यू हजुर, हजुरको सुनको थालमा। म चाहिँ फेरि मेरो त सेरामिकमै हो नि फेरि, म त मेरो थालमै खान्छु। यो कान्छा काकाको जुठो हो।
खानाहरू छन् मेरो चाहिँ होइन।
भयो तिम्रो
न
अब अहिले पस्किएकै छैन। तपाईँलाई आलु चाहिँ म त्यही हालिदिन्छु बरु थालमा है ल।
ल खाँदै खाँदै यहाँ
एकछिन न, वेट अ सेकेन्ड।
यता खाना
एकछिन कोक यता हेर्नुहोस् त कति खाने।
त्यति छ।
यसमा?
उयसमा हो, हामी मेरो कपमा। प्लिज मलाई अर्काको कपमा युज गर्नु मन लाग्दैन। आज म पनि अलिक झाँक्ने काम गर्छु। काकी खोर्सानी नटोक्नु भएको? पिरो छ?
ठिक छ।
सब्जीहरू कतिको पिरो छ?
सब्जी त्यस्तो पिरो छैन, ठिकै छ।
मलाई त पिरो पनि लाग्दैन, मिठो लाग्छ।
हो ओके।
मिठो छ, पिरो छैन,
ओके। म चाहिँ फेरि एकै ठाउँमा ल, हात धोएर जाँदै गर्नु, बस्दै गर्नु।
एकदम मिठो छ।
यो सानो छ कुर्सी।
यो तपाईँ सर्नुभयो कि त?
उता कुनामा लैजाऊ न तिमीहरू।
त्यो जानु त म देखिन्छ त्यहाँनिर, हेर्नु त। खोर्सानी अघि सबै काकी हाल्नुभयो कि छ अलिकति खोर्सानी डल्लै?
बटुकोमा छ हेर त।
उहाँ चाहिँ अर्को मोबाइलमा चाहिँ भ्लग बनाइरहनु भएको छ।
यहाँ माथि कहाँनिर हौ? यहाँ।
हो त्यहाँ छ, सबै त्यहीँ छ।
ए
चराले खाइसकेछ त्यो रातो खुर्सानी।
त्यही त हिजो टिप्नु पर्यो भनेको, गर्नु पऱ्यो भनेको, हिजै टिप्छु भनेको सम्झेको। त्यो यो के गर्दा गर्दा हिजो सफा गर्दा गर्दा
एउटा त्यहाँ चराले प्वाल पारेर खाइरहेछ।
अघि भिडियो
पिरो भएन होला त चरालाई।
यता
ल ह्याप्पी दसैँ, हामी त खाँदैछौँ।
ह्याप्पी दसैँ।
ल हाम्रो पनि
बुहारी यता छन्।
बाबा त्यो फोन
निकिता यो चिप्स नखाने
यहाँ छ है।
खाने।
काकी, चिप्स खानु भएन होला।
भाउजू नमस्कार।
ठुल्ठा बुढा ठुलो भाउजू।
एउटा
निकिताले
दाजु सेवा नगरे दाजु।
Thank you.
त्यो सानो उहाल पापड।
ल।
भयो,
हजुर टिका लगाइसक्यौँ हामीले त,
पापड मलाई पनि दिनु न। ल अर्कोतिर चाहिँ अर्कोको मुखबाङ छ।
तर मेरो त झरिहाल्छ टिका
अड्किरहेको छ त, अडिरहेको छ।
हो, नेता खुम्चिन्छ कि।
बाजेले अघि यहाँ टिका लगाइसक्यो नि त
मेरो मुखबाङ चाहिँ फेरि मजाको हुन्छ नि।
ओ
बाजेले।
बढी हल्ला हुन्छ फेरि यहाँ दसैँ।
युट्युब बनाउनु लाग्नु भयो।
यो कहाँ भयो त नि? तपाईँको त अनुहारै आएको छैन नि।
हो।
यत्तिको चाहिँ हुनुपर्छ,
ए मुकबाङ हो कान्छीको। ल हाम्रो कान्छीको मुकबाङ, म कान्छीसँग छु, छोरीसँग।
यत्तिको हुनुपर्छ,
त्यही भएर थप्पी थप्पी खाइराख त।
ल यसरी कान्छीसँग यसरी।
यत्तिको हुनुपर्छ। यो हल्लिनु भएन है।
ल।
यति भयो भने चाहिँ अनुहार पनि आउँछ, भातमा नि आउँछ।
ओहो ल पुरै खाइसकेछ त। अनि यो पापड पनि खाएछन्, मासु धेर खाएछन्, भात धेर खाएछन् कान्छीले।
त्यो कोक उहाँ लैजानु त, उहाँ आधी काटी।
ल मुकबाङ कान्छीको।
1 2 3।
ल है कति चाहिँ खाँदै आएर छिन् त कान्छीले, हेरौँ।
ल मुखबाङ सुरु।
खुर्सानी त प्लेटमा राख्नु पर्ने नि, देखिने गरेर त्यो बटुकोमा देखिँदैन।
खोर्सानी चाहिँ यसरी यहाँ राख्नु पऱ्यो, यसरी।
ल।
हो त्यो
तपाईँ पनि राख्नु यसरी। ल
हामीले दसैँको
मुकबाङ मेरो चाहिँ एकै ठाउँ।
मुकबाङ होइन, के के छ देखाइ भन्नु न।
उयो हेर्नु त,
यो अचार होइन, अचार, यो चिकन,
तपाईँले डिजाइन डिजाइन गरेर राख्नु भएको छ फेरि।
र यहाँ पोर्क छ, यहाँ आलु छ, र यहाँ दाल छ होइन।
वाउ,
मलाई चाहिँ आलु हालिदिनु।
यो चाहिँ गोविन्द बाजुलाई
युट्युब सर्च गरिदिनु होला,
ब्लग सर्च गरिदिनु होला। अनि नाना चाहिँ
लाइक एन्ड सब्सक्राइब पनि।
अनि लाइक अनि सब्सक्राइब पनि
क्लोजिङ क्लोज सर्कै चाहिँ।
मलाई पनि यता ल ल
गरिदिनु होला। उहाँ हुनुहुन्छ,
यता देखाऊ।
यता छु म। ल कस्तो देखिँदैछु त कान्छी? म राम्रो देखिँदैछु?
राम्रो देख्नुहुन्छ।
भिडियो राम्रो लाग्यो भने लाइक एन्ड कमेन्ट गरिदिनु, सब्सक्राइब गरिदिनु होला।
लाइक सब्सक्राइब कमेन्ट।
नयाँ साथीहरूले सब्सक्राइब गरेर बेल आइकनलाई पनि थिचिदिनु होला। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद दिन पनि चाहन्छौँ। अन्तिम त भइसकेको छैन, तर अन्तिमसम्म हेरिदिनु होला। अन्तिमसम्म हेरिदिनु भयो भने यहाँहरूलाई के भनौँ अब, त्यो भन्दा भन्ने ठाउँै छैन। धेरै धेरै धन्यवाद है त।
उहाँले चाहिँ भनिसक्नुभयो।
तर हाम्रो घरको खुर्सानी पिरो छ है।
एकदम मिठो छ क्या। उतापट्टि चाहिँ फेरि बोसै बोसो छ।
एउटा पनि मासु नै खाइन।
हो ल यो चिकन।
काकी पुगेको?
कस्तो पुगेको त छिटो। अन्तिम चाहिँ भएको छैन, अन्तिमसम्म हेर्नु।
खाँदैछु म, फिनिस भइसकेको छैन भन।
अनि उता बसेर कोचाइ कोचाइ हो, कसरी खाइरहेछन् दादा।
यता अर्को मुकबाङ चलिरहेछ हाम्रो दादा भाउजूको भन न।
यो हाम्रो दसैँ मुकबाङ हो त।
दसैँको मुकबाङ हो यो चाहिँ हाम्रो।
दसैँ मुकबाङमा हामी हाम्रो घरमै बनाएको।
हामीहरूले चाहिँ टिकाहरू लाएर सिद्धाइसक्यौँ। फेरि जमारा हेर्नु न कता छ टिका जमारा।
एक्सक्युज मी, दाजुले त चिकनै खानुभएको छ।
उतापट्टि चाहिँ दादा भाउजूहरूको मुकबाङ चलिरहेछ। के भन्नुहुन्छ दसैँको भन्नु?
बिजय दशैँमा हामी परिवार बसेर यहाँ टिका लगाएर खानपिनमा छौँ अहिले।
अर्को मोबाइल चाहिँ ऊ यहाँपट्टि छ। के भन्नुभएको थाहा छैन।
लु काकी अहिले हुन्थ्यो नि सँगै गर्नु।
कताबाट ऊ छिर्केर आयो यो ब्राउन चाहिँ?
चक्रे अर्को सुमनको छोरा के गर्छ?
तपाईँलाई बुर्सुङ परेछ, हड्डी खानुहुन्छ रातो मासु।
हाम्रो
चक्रेका त ढिलै आउनुहुन्छ होला अरू बेला नि होइन?
होइन, उनीहरू पहिला आउँथे फुपूहरूभन्दा।
एकचोटि चाहिँ के भएको थियो
सँगै होला नि, सँगै हुन्छ।
खाइसक्नुलाई
यसपालि अब साइड ढिला छ नि त, ढिलै होला नि। घरमा अब टिका लगाइवरी आउने।
सबजना हामी जस्तो होला कि भात खाँदै होला।
अँ
त्यहाँ पनि टिका चढाएर आउनुहुन्छ कि के हो?
अँ
चक्रे काकाले चाहिँ
कसको चढाउनु?
घरमा नि बुहारी छ नि त, छोरा बुहारी
अब पर्दैन, अब अरू भाटा जाने हो क्या।
त्यो सकिन्छ नि नानी,
अनि यतापट्टि चाहिँ अर्कोको मुकबाङ छ।
चाड सकिन्छ।
हेलो, मैले चाहिँ मुकबाङ सिधाइसकेँ।
टिका लगाउने बेलामा लाउनुहोस् कि अरू बेला चाहिँ बोक्नु सक्नुहुन्न, गह्रौँ हुन्छ।
म चाहिँ यहाँ छु। गाजेस अब चाहिँ कोक खानु पऱ्यो भने खानेको पानी खाइसकेर चाहिँ कोक खान्छु।
हो। माम खाएपछि चाहिँ कोक खानुपर्छ।
ऊ कति फास्ट खाएको है?
फास्टर गर्नु।
म चाहिँ ठिकेर खान्छु कि तपाईँ चाहिँ।
सकियो मुकबाङ। ए यता मुकबाङ भनेर ए यता पनि रहेछ नि त।
छैन
ए ल मुकबाङको फर्स्ट
को फर्स्ट होइन।
मुकबाङ सुरु हुँदैछ यता पनि। अर्को मोबाइलबाट यहाँ रेकर्डिङ भइरहेछ।
आजको मुकबाङ।
मामु यति भए पुग्छ मलाई।
ओहो, खानेकुरा त कति भेराइटी छ भनेदेखि।
होइन, दाल छैन?
काफी त दाल छ थोरै।
दाल छ।
मलाई उसलाई दिनु न।
पाहुनाहरू आएजस्तो छ है, यसो हल्ला खल्ला सुनिन्छ, तर घरैको मान्छेहरू पो रहेछ त, घरैको मान्छे। ल नमस्कार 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 छोरी नमस्कार। ल बहिनीहरू आउनुभयो, बहिनी ज्वाइँहरू पो आउनुभएछ त। ल आउनु आउनु, भान्जा भान्जीहरू पनि ल welcome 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 welcome. ल ल बहिनीहरू आउनुभयो। ल बसौँ, आउनु। ल बसौँ बसौँ। यहाँ चाहिँ रमाइलो गेम भइरहेछ, रमाइलो खेल, यसो मनोरञ्जन घरको यसो रमाइलो रमाइलो कार्यक्रम भइरहेको छ।
मेरो ऊ फोहोर।
ल यो केटी भयो, केटी भयो, केटी। ल केटी हो, केटी।
ल मेरो पनि आयो है।
ल मेरो नि आयो। यो काका हाल्नुभयो।
ल सानो माया, सानो नानी।
खोइ दिदी, कुर्दा कुर्दा हामी त फेरि यसो
गाडी नपाएर।
ल भान्जा कि भान्जी हो?
भान्जी?
ऊ भान्जा त।
भान्जा खै? ल भान्जा। हजुर।
आफ्नो आफ्नो पैसा राखौँ है। यो किटीको पैसा चाहिँ यता हो।
तपाईँ राख्नु न।
भान्जी।
ए
हुन्छ।
ए ठिक छ।
आमो नि त भइसक्यो।
भएछ।
दिकुलाई।
ज्यू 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 ज्यू।
खै माइजूलाई ज्यू, ए माइजूलाई।
हामी भेटघाट कार्यक्रम यहाँ हामी सपरिवार बहिनीहरू आउनुभयो। अनि भाइहरू कता हो? ज्वाइँ?
नमस्कार।
ल नमस्कार नमस्कार नमस्कार।
त्यसपछि यहाँ देवा हुनुहुन्छ।
नमस्कार नमस्कार।
औ खै छोरी हो।
सेमिना दिकुलाई।
रमाइलो बिजय दशमी 2082 सालको रमाइलो भेटघाट घर परिवार।
देवा चाहिँ सुत्नु भएको छ? देवा चाहिँ
बुवा एकछिन सुत्नु होला।
खोइ सेमिनारले त मलाई त
सेमिनार मामालाई बिर्स्यौ? ए।
अनि सेमिनारले त गरिसकेको भान्जीले त। के अरे?
युरानी।
युरानी।
अब उठ्नुभयो।
चक्लेट बाबा।
उठाएँ मैले। उठाएँ कि अब।
म दिदीलाई
आमै भान्जा यत्रो भइसकेको।
हजुर।
देवा यता हुनुहुन्छ?
ल तिनजनाको इङ्ग्लिसबाट वार्ता सुनौँ त, गफ।
Come.
गफ सुनौँ त। ल एकजनाले कुरा निकाल्नु।
भन्दैन, what's भन्छ।
खोइ टकिङ is other. खोइ भागिगयो नि।
निकिता र युरानी।
कता गयो? ए उता गइगएछ।
आउनु, म खुवाइदिन्छु ल, आउनु।
इङ्ग्लिसमा नै हिँडेपछि त खतम भइगयो नि कुरा।
Why are you climbing our ladder?
हामी एउटा बाजेको सन्तान चाहिँ यतिर छौँ भनेपछि थुप्रै हामी छौँ, देश विदेशमा पनि छौँ भने अहिले यहाँ दुईवटा भतिजाहरू कता निस्केछन्। एकजना मेरो छोरा माथिबाट छ, दुईजना भतिजाहरू बाहिर निस्के भनेपछि हामी यहाँ छौँ। ल तपाईँ पनि देख्न सक्छ।
एउटा बाजेको सन्तान चाहिँ यहाँ यतिजना यहाँ अहिले छौँ है। भनेपछि मेरो बाजेको सन्तानहरू कोही यता छन्, कोही हामी यता छौँ। हाम्रो बाउ ल तपाईँहरू दाजुभाइको सन्तान ल हेर्नुहोस् त। भनेपछि एउटा घरमा चाहिँ नि बस्ने हो भनेदेखि त ठुलो
एकजना छुटेको छ, अटिँदैन।
अझ
खड्कुलो त दुईवटा तिन चार खड्कुलोको भात बसाउनु पर्ने रहेछ, बान बसाउनु पर्ने रहेछ।
दुई घर दुई छोरीचेली छुटेको छ, बाहिर विदेश हुनुहुन्छ।
लीला इन्द्र
अब छोरीचेलीहरू बाहिर छन्, दाजुभाइ पनि कति विदेशमा छौँ, बाहिर हुनुहुन्छ भनेदेखि अहिले भतिजहरू दुईवटा भर्खर निस्के, मेरो छोरो माथिबाट छ अझै पनि।
दाजु, ठुलो दाजु हुनुहुन्छ बाहिर।
भनेपछि थुप्रो हामी अब छोरीचेलीहरू कति बाहिर छन् भनेपछि ल एउटा घरको सन्तान हामी यस्तो। ल हेर्नुहोस् त बाउ दुई भाइ तपाईँहरूको सन्तान ल है यस्तो छ, हामी यत्रो रहेछौँ भनेपछि हामी भेला हुने भने
दुई भाइ दुई भाइको
एउटा घरमा नअटिने रहेछ है।
अब वडा अध्यक्ष जितिन्ला भन्ने चाहिँ डर हुँदो रहेछ।
हजुर ल भनेपछि ल आज यसरी चाहिँ के अरे यो चाड भन्ने कुरो पनि रमाइलो हुँदो रहेछ हौ।
वडा अध्यक्ष
यो चाड कसैले मान्ने नमान्ने गरिन्छ नि, तर यो चाड चाहिँ मान्नुपर्ने रहेछ। यसरी घरकै मान्छे त काठमाडौँ भेट्न छोडियो, कता कता त आफ्नो आफ्नो कामले, आज चाडमा त भेटियो नि त होइन। भनेपछि इष्ट मित्र नर नातासँग पनि भेटिन्छ हो क्या नि त। ल यस्तो छ यो चाडबाड, त्यसैले मान्नुपर्छ, सबैले मानौँ भन्न चाहन्छु। ऊ भतिजा आइपुग्यो ल, मैले भन्दै थिएँ लु ए हामी यत्रो छौँ, एउटा घर परिवार एउटा बाजेको सन्तानहरू कति रहेछौँ भनेर यता बस्नु खोइ सुमन चाहिँ
काकी बसेर खान्न म।
ऊ टोइलेट गएको छ त्यो।
लु अझै आउनु बाँकी छ भनेपछि यहाँनिर म यसो लेखाजोखा गर्दैछु।
को को बसेछ र यहाँ?
त्यही त अनि जसले चाहिँ थपै थपै माम खाएको छ ऊ डबल फेरि लिएर बस्छ।
के हो यस्तो?
खाओस् न, खाओस् न।
यो ऊको हो।
होइन, हाम्रो भेना किन ढिलो गर्नुभयो?
आशिषलाई बोलाउनु पर्छ यहाँ कतिजना छौँ भनेर देखाउनुलाई।
अघि बोलाएर आउँदैन, उसको आफ्नै काम छ अरे।
ल ल यहाँ हामी एउटा बाजेको कति रहेछौँ भनेर चाहिँ
यता काकी बस्नु न, बस्नु।
ए हुन्छ त्यो
यहाँ काउन्ट गरिँदैछ। ल हामी यति छौँ आजलाई, आजको दिनमा हामी यसरी भेला भएको छौँ है।
तपाईँ बस्नुहोस् न काकी।
तपाईँ हामी देख्न सक्छ यो चाडबाड भन्ने कुरो चाहिँ त्यसैले मान्नुपर्छ। ल हाम्रो बाउ हुनुहुन्छ यहाँ, दुईजना दाजुभाइको सन्तानहरू, ल यहाँ घर परिवार एउटा बाजेको सन्तानहरू हामी यसरी भेला भएको छौँ भनेपछि कतिजना छौँ त? कम रहेछौँ त, अझ देश विदेशमा छौँ कतिजना।
अझै आउने बाँकी छ।
अनि एउटा मेरो छोरो माथिबाटै छ, अझै झरेको छैन भनेपछि
अब भोलि थाइल्यान्ड जाँदैछ होइन त?
पर्सि।
ए पर्सि ऊ गर्दैछ होला नि त आशिषले त।
अनि अब त्यसैले गर्दाखेरि अब यो चाडबाड मनाउनुपर्छ। चाडबाड भनेको कुरो महान चाड छ, सबै भेटघाट हुन्छ, घरकै मान्छे पनि भेटघाट गाह्रो छ। चाडबाड भनेपछि देश विदेशबाट पनि आइन्छ चाड मान्नको लागि पनि, र घरको मान्छे पनि गेट टुगेदर यसरी गरिन्छ चाडबाडमा। ल हाम्रो चाहिँ यसरी आज चाहिँ मौका मिल्यो है, हामी घर परिवार यसरी आज होइन यसरी भेट्ने मौका मिल्यो नि त चाडबाडले गर्दा दसैँ। ल कान्छी, मेरो कान्छी आजभोलिको नानीहरू चाहिँ खालि मोबाइलमा मात्रै। अनि ल ठुली के छ भन्नु त अनि?
दाजु म एकदम खुसी छु।
ल
अब सबैजना दुईजना,
तिमी त सामाजिक अभियन्ता कार्यकर्ता पनि पहिला खुब लागेको मान्छे, आजभोलि किन चुपचाप हो, गुमनाम
म त खाँदैछु पनि। होइन दाजु, यस्तै परिस्थितिले गर्दा त्यस्तै हुँदो रहेछ हौ।
हो?
हो, अब पहिला पहिला हिँड्ने हो सङ्गठन, हिँडेँ नि महिला सङ्गठनतिर हिँडेँ, सङ्घ संस्थामा पनि हिँडेँ।
हिँड्यौ नि तिमी सङ्गठनमा हिँड्यौ, सङ्घ संस्थामा पनि हिँड्यौ,
अहिले चाहिँ आफ्नो आफ्नो परिस्थितिले गर्दा मन हुँदाहुँदै पनि नहिँड्नु सकिँदो रहेछ हौ दाजु।
व्यवहारिकमा ले फसियो, व्यवहारिकतिर घर परिवारलाई ध्यान दिनुपर्ने अवस्था हो।
व्यवहारिक भएपछि त्यस्तो भइँदो रहेछ। हजुर, व्यवहारमा भएपछि घर परिवारलाई ध्यान दिनुपर्ने हुँदो रहेछ, त्यही भएर दाजु।
ल धन्यवाद।
ठुली बहिनी,
हस् दाजु, धन्यवाद।
तेरो अर्कै छ, हिरोनको अर्कै छ, तिमीहरू छोराहरूलाई सम्झाउने मात्र छ नि।
मेरो भाइसँग केही कुरा बुझौँ न हौ, के छ हो भाइ, लु भन न, विजय दशमीको अवसरमा केही भन्न चाहन्छ?
दाजु एकदम कुशल मङ्गल होइन। अब के अरे हाम्रो एउटा धरोहर भनेको हाम्रो देवा हुनुहुन्छ।
हजुर
अब देवाको हातबाट आशीर्वाद थाप्नु पाउनु हामीलाई एकदम अभाग्य भन्नु पर्यो।
हजुर,
अब हाम्रो करिबन करिबन हाम्रो बाबुखालमा एकैजना हाम्रो देवै मात्रै हुनुहुन्छ।
हो
अब बाबुखालहरू करिबन सकिँदै करिबन होइन, अब सकिँदै आएकोमा एकजना हुनुहुन्छ।
हो
अब त्यसपछिको कर्म रोल भनेको त
हो,
हाम्रो पालो हो। अब हाम्रो पनि करिबन बाउहरू पछिको त अब हाम्रो रोल आइपुगिगयो। त्यही भएर बाउ भइन्जेल चाहिँ यसो देवाको हातको टिका लाउँदाखेरि होइन, शुभ आशीर्वाद थाप्दाखेरि अब शाखा सन्तान राम्रो भएको छौँ सबै।
आइपुग्यो होइन? हो हो हो,
अहिलेसम्म सुखी एउटा भनौँ न सुख शान्ति भएको छ होइन दाजु, त्यति नै हो, सबै राम्रै छ।
हजुर, हो हो, ल ल, धन्यवाद भाइ, ल धन्यवाद।
हजुर हजुर दाजु, हस् दाजु।
अनि साइला भाइ के छ त अनि अब चाहिँ यत्रो समुद्र पारबाट चाहिँ आइयो दसैँ मान्नुलाई, सपरिवारसँग भेटघाट भयो होइन?
हजुर, दसैँ रमाइलो भयो। हजुर, बाउको आशीर्वाद लिइयो, 92 वर्ष पुग्नुभएको बाउको आशीर्वाद लियो, त्योभन्दा ठुलो कुरो अरू छैन।
भन्नु के छ त? छैन।
अब भर्खर 4 दिन हुँदैछ, दसैँ चाहिँ राम्रै मनाइँदैछ।
हजुर,
बिहानै उठो यसो अमृत खाइन्छ, अब पूर्णेसम्म चाहिँ खान्छु भन्दैछु, त्यसपछि फेरि तिहार सुरु हुन्छ, फेरि रमाइलो भइरहेछ।
ल ल ल, मेन कुरो स्वास्थ्यलाई ध्यान दिनु पर्यो होइन?
स्वास्थ्य त ठिकै होला, अब स्वास्थ्य त ठिकै छ, अरू त होइन।
ल ल बाउ, के भन्नुहुन्छ त तपाईँको यत्रो चाहिँ हेर्नुहोस् त शाखा सन्तानहरू थुप्रो रहेछौँ, अनि के भन्नुहुन्छ तपाईँले चाहिँ यसो अब छोराछोरी नाति नातिनीहरू सबै भतिजा भतिजिनीहरू बुहारीहरूलाई के छ?
के भन्नु, के भन्नु र अब
अड्किने कामहरू
हुनु त सबै कुरा बताइसक्नुभयो, आशीर्वाद पनि दिनुभयो, टिका पनि लगाइदिनु भयो होइन?
विदेशै विदेश भन्नुभयो, बाबा पनि विदेशै बसेको, कति दुःख छ,
अब फेरि भन्नुहोस् न त केही कुराहरू बाँकी छ भने।
हामी त जमाना जफत भएको बेला, जमाना अर्कै भएको बेला हामी चाहिँ पैदा भएछौँ र हामीले त केही कुरा पनि सिक्नु गर्नु पनि पाइएन।
जस्तै म पनि बसेको। अब अहिले के छ भने तलब बढी
ल अब यो मोबाइल चाहिँ राखिदिनु ल।
त्यसै लाटा मूर्खमा हामी हुर्क्यौँ।
खाँदाखेरि ज्ञानी हुने, खाने बेलामा खाने, खेल्ने बेलामा खेल्ने, अनि पो हुन्छ।
अहिले अब हाम्रो छोरीहरूलाई चाहिँ नलिनु भन्दैछु।
टेन्सन हुन्छ,
अनि भन्नुहोस् न तपाईँको पालामा इन्डियामा विकास कस्तो थियो? तपाईँ त इन्डियामा जन्मिनु भएको।
मेरो पालोमा म इन्डियामा जन्मेर मैले ज्ञान अलि आउँदाखेरि
टेन्सन बसिराखेर भ्रष्टाचार गर्नुहुन्न है, करप्सन चाहिँ गर्नुहुन्न।
हावाजहाजको पिँधमा माटोको पोका यत्रो झुन्डाएको थियो। किन झुन्डाएको भन्दा हावाले उडाइलान्छ भनेर भन्ने कुरा सुनिन्छ। हावाले हावाजहाज उडाउने भएर किन त्यस्तो?
अनि काका इन्डियामै जन्मिनु भएको, तपाईँ इन्डियामा हुँदाखेरि अनि काका जन्मिँदाखेरि चाहिँ के मिठाई बाँड्नु पऱ्यो नि होइन? मिठाई बाँड्नु पऱ्यो होइन? मेरो भाइ जन्म, मेरो भाइ जन्म भनेर।
अनि हाम्रो कान्छा फुलकुमारीको बाउ जन्मिँदाखेरि त्यो पल्टनको हेडक्वार्टर लाइन जम्मै मेरो भाइ जन्मे, भाइ जन्मे भनेर सबैलाई सुनाएँ, जानकारी चाहिँ दिएछु।
यहाँनिर चाहिँ मेरो युवराज हुनुहुन्छ, यता आउनु न।
हजुर, खुसी हुनुभयो?
यता हुनुहुन्छ मेरो युवराज दिदी
खुसी।
खुसी हुनुभयो।
अनि त्यहाँदेखि
चाहिँ। यतानिर हुनुहुन्छ, यहाँनिर मेरो युवराज दिदी चाहिँ।
ल के छ छोरीहरूको हालखबर चाहिँ?
ठिकै छ।
पढाइ चाहिँ राम्रो पढ्नु पऱ्यो है, भिडियो हेर्नुहुन्न, पढ्नु पऱ्यो, मोबाइल हेर्ने होइन।
I'm not watching my phone.
म कति सबैलाई त्यही भन्छु,
म 3.75.
म युट्युब बनाउँदाखेरि सबै केटाकेटी नानीहरू युट्युबमा आउनु खोज्छ, नआउनु, नहेर्नु, किताब कलम हेर्नु, शिक्षकले दिएको होमवर्क गर्नु भन्छु म। Is it right? Is it right?
I'm not watching my phone.
What I mean? Is it right?
मैले त 3.75 ल्याइसकेँ
हो, ल धन्यवाद, thank you छोरी।
मार्क्स।
ल
हामी पनि यहाँ
ल कहाँ भिडियो कल? ए लु हाम्रो चाहिँ नि मेरो भाउजू उहाँ युकेबाट म यसरी यहाँ भिडियो बनाउँदैछु भाउजू, यहाँनिर ल तपाईँहरू पनि शुभकामना, सेवा ढोक छ तपाईँहरूलाई।
यहाँ बाउको आशीर्वाद लिनु पर्यो रे बाउ।
ल यतापट्टि यहाँ हाम्रो जम्ल्या नानीहरू भान्जा भान्जी भान्जा भान्जी सजग बिहामा
सजग अनि ऊ चाहिँ सजग, ऊ चाहिँ दियामा दियामा नमस्ते गर्दा
यहाँ चाहिँ
अनि
सबैलाई नमस्ते।
युपमीमा राई भनिदिनुहोस् तपाईँको नाम।
युमिमा राई नमस्कार नमस्कार।
नमस्कार नानी भनिदिनुहोस्, what is your name भनिदिनुहोस्।
खोइ बाबा चाहिँ, बाबा खोइ, बाबा
What is your name?
बाबा घरमा
खोइ, बाबालाई बोलाउनु।
नानीको नाम भन्नुहोस् त, what is your name?
अनि खोइ बाबालाई बोलाउनु, भान्जा भान्जी खोइ।
आउनु हुँदैछ भन न बाटो।
हाम्रो युपमीमाले चाहिँ यहाँ नाम भन्नुहुँदैछ दाजु। What is your name?
A
My name is Malai.
स्याबास, thank you.
ए हाम्रो यो युपमीमाले त सबै कुरा जान्दछ नि।
ओ thank you thank you thank you thank you thank you.
1 2 3
1 2 पनि आउँछ नि देवा,
हो ल
1 2 पनि आउँछ, क ख ग पनि
भनिदिनुहोस् भनिदिनुहोस्,
ल आउनु रहेछ,
आउँछ, ABCD पनि आउँछ।
1 2 भनिदिनुहोस्,
सबै कुरा भनिदिनुहोस् त।
3, 4, 5, 6, 7, 8, 10, 11, 13, 14, 15, 16, 17,
ज्ञानी भएर भनिदिनुहोस्, साह्रो भन्नुहोस् है।
हो
18, 19, 20, 20.
3 0 20। अब ABCD भनिदिनुहोस्
A, B, C,
ज्ञानी भएर।
E, F, G, H, I, J, K, L, M, P, Q, L, S, T, U, V, W, X, Y, Z.
भन्नुहोस्। Y 1 देखि 3सम्म पनि भन्नु, 30सम्म।
ल यस्तो सानो उमेरमा सबै कण्ठलो ABCD
ल
ABCD पनि आउँछ।
एक 2 3 पनि।
एप्पलको स्पेलिङ भनिदिनुहोस् त नानी।
स्कुल गएको छैन।
देवा एप्पलको स्पेलिङ भनिदिनु हुँदैछ है, लु भन्नुहोस्,
ल एप्पलको स्पेलिङ भनिदिनुहोस् त।
A P P apple, A P P L E apple, B अनि B
फेरि भन्नुहोस् त एकचोटि। Apple, बलको भनिदिनुहोस्। B A L L ball.
ल धन्यवाद धन्यवाद धन्यवाद, good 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 good.
Good, thank you thank you.
ल ज्ञानी, असाध्यै ज्ञानी रहेछ।
उता पनि हाँस्दैछ दियामा पनि ज्ञानी है।
ल यहाँ चाहिँ अब मेरो दाजु भाउजू युकेमा हुनुहुन्छ।
श्रीमती पनि छैन, त्यस्तै हो। अब हामी पनि संसारको व्यवहारै यस्तै हो।
अब युकेमा
अब नवदुर्गा भवानीको आशीर्वाद दिनु
र यसमा
कुरा हुँदै मेरो बुवा
पर्यो बाउ, ज्वाइँ
अब नवदुर्गा
काठमाडौँ टु
नातिनी ज्वाइँहरूलाई।
भवानीले रक्षा गरोस्, राम्रो होस्, मेरो दिएको आशिष भुइँमा नखसोस्, मेरो नाति नचेना ज्वाइँ चेला भान्जा भान्जी
युके टकिङ हुँदैछ यहाँ बाउ छोराको बुहारीको। ल यसरी आज चाहिँ कुराकानी भइरहेछ, रमाइलो भइरहेछ। अनि के हो, नाच्नु आउँदैन? ओ नाच्नु जान्ने कोही रहेनछ हाम्रो घरमा।
नाच्नु त खै के जान्ने,
एउटै कम्पनी भयो नि त, त्यो भएर
हामीले पढ्नु पनि पाइएन, जर्मन जापानको लडाइँले गर्दाखेरि त्यसो हुनाले
यहाँ नाच्नु कसलाई आउँछ? नाच्नु कसलाई आउँछ?
लु नाचिएन त दुईजना।
को नाच्नु जान्दछ? ल नाचेर देखाउँ त एकदम। ल 3 बजे पछाडि एकपल्ट जस्ट 1 मिनट।
गीत बजाउनु अनि 1 मिनट।
ल एकपल्ट। ल ल ल ल दुईजनाले, ल ल दुईजनाले, ल ल ल ल गीत गाउँदै, गीत गाउँदै, ल गीत गाउँदै,
आशीर्वाद दिनु होला अब बाजे।
ल ल ल गीत गाउँदै। होइन कपिराइट लाग्छ, अलिक जोडले कराउँदै, अलिक अलिक कराएर सुनिएन के, सुनिएन। ल त एकपल्ट, ल
सल्लाह हुँदैछ घर सल्लाह।
ल ल छिटो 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 छिटो, ल ल ल 1 2 3।
सेकी सेकी नगर्ने क्या।
ए लु हाम्रो ज्वाइँ आउनुभयो, ल ज्वाइँ आइपुग्नु भयो। ल पाल्नुहोस् ज्वाइँ यतातिर। हजुर नमस्कार हजुर। ल हाम्रो ज्वाइँ है, बहिनी ज्वाइँ, मेरो बहिनी ज्वाइँ। ल यता बस्नुहोस् हजुर, यता ज्वाइँ। ल दुईजनाको डान्स खै।
एक नम्बर दुई नम्बर हजार सेकी सेकी किन सुन्दर किन डिम्पल जे पाए देखि।
Thank you thank you thank you. ल
गीत चाहियो नि हामीलाई।
ल यहाँ भेटघाट कार्यक्रम चल्दैछ। ल यसरी हामी हेर्नुहोस् त, एउटा बाजेको सन्तान हामी यहाँ बुवा हुनुहुन्छ, मेरो दाजुभाइको एउटा घरको हामी सन्तान यत्रो छौँ, मेम्बर भनौँ न, हामी मेम्बर छौँ। ज्वाइँ हाम्रो पाहुना। ल यसरी एउटै घरको हाम्रो ज्वाइँ हो भए पनि हुन्छ। हुन्छ त ज्वाइँ, हजुर
म त आज अलिक बिसन्चो छु, भोक पर्नु हुँदै छैन।
ल ल ल ल यसरी एक फोनको मैले लगाएँ। भेटघाट यसरी चल्दैछ। ल हामी यसरी आज चाहिँ रमाइलो भेटघाट भयो, भेट्ने मौका मिलो। बुवाले बहिनीहरूलाई टिका लगाइदिनु हुँदैछ। बहिनी अनि यतापट्टि कान्छी बहिनी अनि ज्वाइँ हुनुहुन्छ उता ज्वाइँ, पालै पालो टिका ग्रहण गर्नुहुँदै।
आमासँग
ल अब यसरी मैले राखिदिएँ।
यहाँ मलेको छैन,
फोटो खिचेनौ यिनीहरूले?
खिच्नु हुँदैछ।
देवाको आशीर्वाद लागोस्, राम्रो होस्।
बसिहाल्नु न सजाउनु। उताबाट बाजेको रेकर्ड।
सुख शान्ति मिलोस्, कुनै किसिमको बाधा विरोध नपरोस्। हाँकेको ताकेको सबै
अलिक जोडले बोल्नुहोस् त बाउ, अलिक जोडले बोल्नुहोस् त।
ठिकै छ।
हाँकेको ताकेको सबै हाम्रो छोरीलाई नवदुर्गा भवानीले पुऱ्याइदिउन् र सबै कुरामा कुनै धोकाबाजी नहोस् हाम्रो छोरीको। के गर्नु, एउटा छोरी मात्रै छ, नाति नातिना छैन। अब कुनै हिँड्दा ठेस नलागोस्, नुहाउँदा ठेस नपरोस्, एकदमै
हाँकेको ताकेको पुगोस्, हिँड्दा ठेस नलागोस् भन्नुहुँदैछ। आशिष यसरी दिनुहुँदै बुवाले दिनुहुँदैछ आशिष।
दिमाग नबोल त, रेकर्ड हुँदैछ। बाजेको आशीर्वाद।
मेरो आशिष यति नै है।
लो बाउ, उता जमरा छ उता। लो ज्वाइँ गर्नु, ज्वाइँ।
दाजुलाई पनि यसो
लो भाग्यमानी बहिनी। ल
हो भाइहरू, भाइहरू लु सोभित है।
फेरि कहाँ
खै पेलेले बसेर
नाति नातिना सुख शान्ति दिउन्। नाति नातिना
बुवाले मन मनमा आशीर्वाद दिनुहुँदैछ कि अलिक बोलेर दिनुहुँदैछ? अलिक बोल्नुहोस् है,
हाम्रो नाति नातिनाहरू हाँकेको ताकेको सबै पुऱ्याइदिउन्।
बुढाबुढी भएपछि अलिक स्वर पनि गाह्रो छ।
अब हाम्रो नाति नातिनाहरू पनि रोग भेद कष्ट नलागोस्, नवदुर्गा भवानीले रक्षा गरोस्।
बुवाले बहिनी ज्वाइँलाई टिका लगाइदिनु हुँदै।
सबै कुरा
अब के गर्दैछ भने तल कहाँ बिगार
खेल्दा लड्छ भनेर
लड्छ भने बिगार गर होला।
कान्छी मेरो फोन खै लिन्छ
ल जमरा तल ल कान्छी।
पापालाई दियो भने यता।
फेरि ड्याङ्ग्रा डुङडुङ गर्दै थियो, बिगार गर्यो कि कता नि लड्यो भने त्यो झ्याल
किसिमको रोग भेद कष्ट नलागोस्, दिएको आशिष भुइँमा नखसोस्, सबै कुरा परिपूर्ण गराइदिनु हे परमेश्वरी।
ढोका फेरि झ्याल ठ्याक्कै उ रहेछ क्या, यति यतिमा पुग्दो रहेछ।
यसरी नै सधैँ सधैँ आशिष लिन पाऊँ देवा। यसरी नै सालौँ साल आशिष लिन सक्नु पाऊँ,
लु बाउ, लु बाउ,
सक्नुहोस्। एउटा बाउ आमाको हुनुहुन्छ सबै।
आइज
ल
बाबा आयो त।
त्यहाँ नबस्नु न, उता बस्नु।
जोडले उठ्नु पनि हुँदैछ छैन।
लु बुहारी पनि बसिहाल्नुहोस्,
सेमिना होला नि यता सकिहाल्ने होला नि।
बस्नु।
भान्जीको त पाला आउँछ एकछिन पछाडि।
एकछिन बसिहाल्नु। खाली भयो त, स्थान खाली भयो। लु दुईजना भाइ र बुहारी,
सिनरबाट गइँदैछ।
यता भाइ
सबभन्दा फोटो भन्दा नि बाबुको आशीर्वादको यसो
बुहारी आउनुहोस् त, बुहारी आउनुहुँदैछ, भाइ बुहारी अलि यता सर, यता।
अझै उता सर्नु निकाल्नुहोस् न,
नगर्ने भुँडीले हुँदैछ होइन।
अलिक निहुरिनुहोस् न बाउले।
ऐन्द्र नसुते,
ऐन्द्र नसुते सतु सयङ्ग्र गवे अलौके लौके गतिस्त पाउने मनन्छ दुर्जधने।
हजुर।
ज्ञानी विधुरी भगतम भगतम कृतिस्थ नारायणी दुर्गा नकोठी मूर्ति सहितम पातु वितेश्वरी। नौ दुर्गा भवानीले रक्षा गरून् हाम्रो भतिजालाई, हाँकेको ताकेको पुऱ्याइदिउन्, जहाँ गए हान्दा ठेस नलागोस्, नुहाउँदा केस नझरोस्।
मलाई पनि पर्दैन देव, यो भए हुन्छ मलाई।
लिनु लिनु।
होइन हुन्छ यो भए।
होइन
पर्दैन हौ यो भए।
दिएको कुरा लिनुपर्छ।
लियो नि,
लिएर चाहिँ ढोक न,
लिन्न भन्ने कुरै आउँदैन।
त्यति हो।
देवा खोइ।
हातैमा ढोक्यो।
दाजुलाई
भयो अब पर्दैन।
सबैजनालाई एक मुष्ट नमस्कार, एक मुष्ट।
मुष्ट नमस्कार।
हजुर बाउ।
त्यसपछि युरानीको आमा हो, त्यसपछि केटाहरू हो।
आशीर्वाद नखसोस्, हाँकेको ताकेको पुऱ्याइदिनु हे परमेश्वरी नवदुर्गा भवानी माता। अब
नवदुर्गा भवानीले रक्षा गरून्,
रक्षा गरून्,
हाँकेको ताकेको पुगोस्,
नवदुर्गा भवानीले चिताको कुराहरू
चिताएको कुरा पुगोस् भन्नुहुँदैछ बुवाले, आशीर्वाद त्यसरी दिनुहुँदैछ।
माता दाजुलाई खुट्टा नगरे त यो माथालाई एक लात लिएर लडाइदिन्छु भन्ने मान्छे।
लु यता लिनुहोस्।
माता दाजुलाई
लु अब बुहारीको पालो।
दिदी, कान्छी दिदी नसुताउन, टिका लाउनु पर्छ नि त। टिका लगाइहाल्नु।
बुढो
हजुर।
मलाई त भयो भयो।
भाइ बुहारीलाई बुवाले टिका लगाउनु हुँदैछ।
रक्षा गरिदिनु
छोरीहरूलाई चाहिँ
आशिष दिनुहुँदैछ बुवाले।
केही
अब बुढाबुढी मान्छे स्वर अलिकति ठुलो स्वरमा बोल्नु नसक्नु भएको हुनाले चाहिँ बोल्नु त हुन्छ, तर अब उहाँको आफ्नो तरिकाले सजिलो तरिकाले बोल्नु हुँदैछ र टिका लगाउनु हुँदैछ र आशिष दिनुहुँदैछ बुहारीलाई।
बुहारीले
ओहो, अहिले राम्रो भयो नि,
अघि पर्दा उ भएछ नि त है,
पर्दा भएर पो डार्क आएछ।
आँखा देखिँदैन।
ल ल बाउ,
अब भान्जीको पालो
होइन, ऊहरू होला, दाजुहरू छन्।
हजुर नमस्कार।
यताबाट खिच्नु, यताबाट।
ल कसको पालो आयो?
मेरो आयो जस्तो।
ल ल
काकी पछाडि त मै पो रहेछु।
ल ल दुईजना बस्नु दाजुभाइ।
के साह्रो आमा।
यो कस्तो चक्लेट हो अनि दिदीहरू? ए नानीहरू
ए भिडियो अरे लीलालाई देखाइदिनु।
यो के रहेछ?
चक्लेट होला दाजु।
यहाँ राख है, यहाँ राख है।
आँटेको ताकेको पुगोस्, चिताएको कुराहरू सबै पुऱ्याइदिनु हे परमेश्वरी, धरती लक्ष्मी माता, सरस्वती माता।
ल है, आशिष राम्रो दिनुहोस् बाउ। अब छोराछोरीलाई नै हो आशिष दिनुपर्ने, नाति नातिनीलाई। छोराछोरीको त अब हाम्रो त सिङ्जुरा आउँदैन, बुढो भयो, अब नाति नातिनीलाई दिनुपर्छ फेरि आशिष।
सबै कुरा गरे भने हुन्छ। हे परमेश्वर, नौदुर्गा भवानी रक्षा गरिदिनु।
भतिजो छोरा सुमन राईलाई बाजेले टिका लगाइदिनु भयो। ल यी बाउ, होइन रे, यसो पैसा कमाउने होइन, नगर्नु।
त्यो पर्दैन, त्यो त्यो पर्दैन,
यो त एउटा ऊ त ऊ मात्रै त त्यतिकै मिल्दैन क्या, छोरा मान्छेले कमाइहाल्छ नि। हामी त यसो ऊ त यसो नाम मात्रै, नाम मात्रै हो।
अब ऊहरू
नाम मात्रै, नाम मात्रै
तिनजनालाई
हिरोन बाजे कान्छा।
ल कान्छा, कान्छा हिरन, हिरन के बाउ?
ल ल
भतिजो छोरा, तपाईँको नातिलाई आशीर्वाद राम्रो दिनु होला। आशीर्वाद दिनुहुँदैछ नातिलाई बाजेबाट, नातिले आशीर्वाद दिनुहुँदैछ, थाप्नुहुँदैछ।
सबै शान्ति शान्ति सबैसँग।
ल यता पनि छ, यता पनि बाँकी नै छ अहिले।
बाँकी नै छ। म बोलाउँछु अब युरानीहरूलाई।
ल यी बाउ।
यताबाट राम्रो आउने रहेछ नि।
अब कसको पालो रेडी हुनु पर्यो? पालो
सेमिना।
ल पालो पालो। ल भान्जी, भान्जी, ल हाम्रो भान्जी, भान्जीलाई छोरी चेलीलाई अब टिका लाउनु हुँदैछ बाजेबाट नातिनीलाई।
टिका लगाउँदै आशीर्वाद दिनुहुँदैछ।
हजुर दाजु एकैछिन भिडियो गर्नु हुँदै रहेछ, पछाडिबाट जान्छु।
होइन हुन्छ हुन्छ, बस्नुहोस् न त, झन् नजिक बस्नुपर्छ।
ए हजुर।
हाम्रो ठुलो भान्जीलाई त आशीर्वाद धेरै दिनु पर्दैन, पढिसकेको छ, केही उयो सानोहरूको चाहिँ दिनुपर्छ आशीर्वाद। दिँदा दिँदा हाम्रो बाउको भोकै सुकिसक्यो होला। दिनु न।
ल जो जो टिका लाउने लाइनमा बसिहाल्ने है।
युवरानीले के के गरे तल भएर
खिचिदिनु त भाउजूले।
यता गरेर चाहिँ
यो निकिता प्लिज एक ठाउँ बस्ने न, एक ठाउँ बस्ने के
त्यहीँ बसिराख्नु। अब केटाकेटी
नि काकी हेर्नु निकिता।
यहीँ बस्नु।
ए नमस्ते गर्नु पर्यो।
कसलाई के दिनुपर्ने हो?
मान्छे
के हुन्छ थाहा होला नि।
उता यता छैन।
ए भान्जीले अघि ढोकिसकेको त यो हाम्रो दसैँ चाहिँ के हुन्छ नि, ढोक्दै हिँड्न पनि।
सेमिना पर्दैन ल, पर्दैन।
लु हुन्छ मान्छे।
अब अरू त्यो त संस्कार थियो,
दाजु सुमन दाजु
यहाँ हेर, अनु भाउजूले फोटो खिचिदिनु हुँदैछ नानाको सँग। बस बस।
एकछिन है।
ल फुपूहरू सकेपछि उसको
ऊ खिचिदिनु हुँदैछ उता फोटो।
निकी
निकिता तपाईँ एक ठाउँ बस्नुहोस् त एकछिन, तपाईँले टिका लगाइसक्यो हो कि होइन?
यी
इभान्डरको युपीमा हो।
ल लिनुहोस्।
युपीमा।
ल नातिनीले आशीर्वाद दिनुभयो। बाजेलाई नमस्ते। लु अब कसको पालो?
अब ठिकै छ, यहीँ बस्छ।
अघि नै
लु लु।
अब युपीमा बाजेले टिका लगाइदिनुहुन्छ। अनि भाउजू फोटो खिचिदिनुहोस् ल।
ल ल ल, दुई हात उयो भयो, गलै त उयो भयो काकाको सिधा।
आमा नि बाजेले टिकी लगाइदिनु भएको।
लु
राम्रो आशीर्वाद दिनु त खै।
अनि नानीलाई टिकी जमाएर हेर त बाजेले लगाइदिनु भएको।
नातिनी निरोगा हुनु है, रोग कष्ट हराउन गरिदिनु हे परमेश्वरी नौदुर्गा भवानी माता, रक्षा गरिदिनु। हाँकेको ताकेको पुगो सबै हाम्रो नातिनीले चिताएको धेरै विद्या प्राप्त गर्नु, सबै कुरा सुख शान्ति मिल्दा सबै कुरा।
ऊ भाउजूलाई नि हेर त, हेलो भाउजू।
आशीर्वाद त यस्तो लिँदो रहेछ।
लु बाउ यता खाम। लु यता लिनु।
अब दुई हातले थापेर अनि नमस्ते गर्नुहोस् बाजेलाई। नमस्ते नमस्ते।
नमस्ते
यहाँ देवाहरूलाई
नमस्ते नमस्ते बाबु, नमस्ते।
गरिसकेको होइन, सबै भेटेको।
लु अब इभान्डर इङ्ग्लिसम्यान आयो है, इङ्ग्लिसम्यान।
अब हाम्रो इभान्डर।
हाम्रो ल नाति अङ्ग्रेजी मात्रै बोल्ने नाति आइपुग्यो। ल सिट डाउन।
कुकुरलाई जस्तो गर्नु पर्छ म अलिक अलिक अगाडि।
इङ्ग्लिसमा र हामीले बोल्नुपर्ने रहेछ।
ग्रेन्डपालाई।
Sit down, sit down.
अब बाजेले त फेरि इङ्ग्लिसमा आशीर्वाद दिन सक्दैन होइन?
नेपालीमै कन्भर्ट गर्नु इङ्ग्लिसमा।
पनाती होइन,
पनाती।
राम्रो पढ्नु, डाक्टर हुनु, ठुलो नाम इज्जत कमाउनु,
हस् बाजे भन्नुहोस्, हस् बाजे भन्नुभएको खै? हस् बाजे, हस् ग्रेन्डपा।
पछि धेरै पैसा कमाउनु, ठुलो मान्छे हुनु। ल
हौवा गर्नुहोस् ल ग्रेन्डपालाई।
हावा हावा हावा।
सबलाई उठेर ग्रेन्डपालाई हौवा, ग्रेन्डपालाई हौवा छिटो, सबलाई हौवा छिटो, ग्रेन्डपालाई हौवा।
ल ल ल अब
हौवा।
यहाँ तुपा तुम्मालाई कसले ग्रेन्ड तुपा तुम्मालाई कसले हौवा गर्ने?
भान्जा भान्जीलाई
Oh my God, what's this?
पालो।
तुप्पा लगाऊ सबलाई, तुप्पा लगाऊ। यहाँ ग्रेन्डमालाई सबलाई ग्रेन्डमा लगाऊ।
No,
सिस्टरलाई
पहिला यता बाउ यता
ट्विन्सलाई सँगै राख्नु न।
जेठा यता।
काकुलाई कसले
मगे मात्रै गरेका कि।
ल
बाजेबाट आशीर्वाद, बाजेबाट आशीर्वाद।
ल है नाति।
अरे बाजेबाट आशीर्वाद। क्यामेरा लाइनमा आउनु पर्यो है।
नवदुर्गा भवानीले रक्षा गर्नु।
बाजे बाजे डेडी ऊ भएन हौ, कता भयो टिका त?
क्यामेरा त
मजाले मजाले हो बा।
टिका सिधा लाउनु पर्यो, सिधा समाति दिनु पर्यो।
कम यहाँ आउनुहोस् यहाँ।
हात थाप्ने है।
समाति टाउको सिधा,
टाउको सिधा।
अलिअलि बाउलाई
हस् कोपा भन, हस् बाजे भन।
भान्जा भान्जी भान्जा
सजा दियामा
र ठुलो मान्छे हुनुपर्छ, बाजेको आशीर्वाद लिने हो।
हस् बाजे भन, हस् ठुलो कोपा भन।
होइन? होइन?
बाजेको आशीर्वाद नै सुनेको छैन, सबै हल्ला गरेर यहाँ।
सुनेको छ, मैले उत्तर दिँदैछु त, हस् कोपा भन भन्दैछु।
कोपाको आशीर्वाद है, कोपाको आशीर्वाद, कोपाको आशीर्वाद।
नमस्ते गर्ने मात्र भान्जा हो नि त।
ल मामालाई पनि
ल मामालाई नि ल।
टिकुलाई जिवा जिवा।
ल अब हाम्रो लास्ट भान्जी आयो।
यो घरकै लास्ट, आजको लास्ट, आजको सेरेमनीको लास्ट।
त्यही त अब त्यही त।
अब हात थापा।
कति ज्ञानी।
ल यस्तो बनाइदिउँ, चट्ट बस्ने ठाउँ।
बाजे बाजे आँखामा गयो, आँखामा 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 गयो कि?
ठिकै छ, ठिकै छ।
सालको बिजय दशमी
यहाँ आउनु, इभान्डर।
नातिनीलाई।
यहाँ आउनु, म दिन्छु। अझै यहाँ आउनु, इभान्डर।
ज्ञानी भएर बस्नुपर्छ।
More. अझै
हस् कोपा भन, हस् भन।
You want to have more? No.
हस् कोपा भन, तपाईँको आशिष लागोस् कोपा।
नातिनीलाई यहाँ प्रसाद।
छोरी मान्छेहरू चाहिँ ज्ञानी हुन्छ कि छोराहरू चाहिँ खत्तम हो खासै।
टिकुलाई जिवा, अब मामालाई जिवा, ल मामालाई सकियो। अब हात धुनु।
ल यसरी 2082 सालको बिजय दशमी घरमा यसरी हामी मनाइरहेको छौँ।
रमाइलो भइरहेको छ।
बाउबाट हामीले आशीर्वाद लियौँ।
होइन, दुईटै हात धुनुपर्छ मजाले।
र हामी घर परिवार सपरिवार यसरी भेला भएका छौँ।
उतै लाने किचनमा,
आज रमाइलो दिन, आजको भेटघाट रमाइलो रह्यो।